हिजोभन्दा आज, आजभन्दा भोलि उत्कृष्ट हुँदै गइरहेको हाम्रो यो प्रस्तुतिमा पक्कै पनि यहाँहरूलाई म स्वागत गर्न चाहन्छु। सर्वप्रथम त आजको यस महत्त्वपूर्ण कार्यक्रममा कार्यक्रम होस्ट एमसी जस्तो जिम्मेवार महत्त्वपूर्ण जिम्मेवारी प्रदान गर्नुभएकोमा जागरण एकाडेमी एन्ड रिट्रिट सेन्टर प्रालीलाई धन्यवाद ज्ञापन गर्न पनि चाहन्छु। म पुनः उपस्थित सम्पूर्ण आदरणीय दिग्गज व्यक्तित्वहरूलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। आदरणीय व्यक्तित्वहरू, यहाँहरू सबैलाई थाहै छ र यहाँहरू सधैँ जसो जोडिरहनु भएकै छ कि हाम्रो यो कार्यक्रम अहिले 8 बजेबाट 9 बजेसम्म चल्नेछ। कार्यक्रम अवधिभर यहाँहरूले भिडियो खोलेर आफ्ना सुन्दर मुहारमा मुस्कान सजाएर अझै कार्यक्रमलाई हौसला बढाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर यहाँहरूले पक्कै पनि कापी र कलम त लिएर उपस्थित भइसक्नु भएको छ। हामी धेरै जति त शिक्षक नै छौँ यहाँ, नभए पनि विभिन्न पेसामा आबद्ध अति प्रबुद्ध व्यक्तित्वहरू यहाँ छौँ र पक्कै पनि कापी र कलम लिएर उपस्थित भइसकेका छौँ। र अब यति भन्दै म यसै कार्यक्रमलाई आजसम्म संयोजन गरेर कुशल संयोजकको जिम्मेवारी वहन गरिरहनु भएकी आदरणीय कुशल संयोजक तथा यसै जागरण एकाडेमी एन्ड रिट्रिट सेन्टर प्रालीका कुशल प्रशिक्षक पूजा ज्ञवाली म्यामले नै आजको सेसनलाई एमसीको क्लास लिएर, एमसीको क्लास दिएर यहाँहरूलाई अझै प्रभावकारी तरिकाले कसरी बोल्ने त मैले अघि नै भनिसकेँ, बोल्न पनि जान्नु पर्यो, सिकेर मात्रै भएन, पक्कै पनि अब हामी बोल्न पनि सिक्नेछौँ। यति भनिरहँदा यहाँहरू पक्कै पनि आफ्नो क्षेत्रमा एकदम दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ। मैले यहाँहरूलाई पुनः नमन गरेँ र यति भन्दै म यो फ्लोरमा आजको यस कार्यक्रमका प्रशिक्षक र यो कार्यक्रमलाई आजसम्म यसरी कुशल तरिकाले संयोजन गरेर ल्याइरहनु भएकी कुशल संयोजक श्री पूजा ज्ञवाली म्यामलाई यस फ्लोरमा आमन्त्रण गर्न चाहन्छु। ताली बजाएर स्वागत गरौँ। आउँदै हुनुहुन्छ पूजा ज्ञवाली म्याम। यति भन्दै म भने केही समयको लागि यहाँहरू माझबाट ओझेल परेर उहाँको प्रस्तुति हेरिरहनेछु। हस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद म्यामलाई। साहस गर्नेहरू कहिल्यै पछि पर्दैनन्। नमस्कार सम्पूर्ण सरम्यामहरू, मेरो परिचय दिइसक्नु भएको छ, यहाँहरूले चिनि पनि सक्नु भएको छ। फेरि यहाँलाई पुनः आजको सेसनमा स्वागत गर्छु। सदा चाहिँ आज फरक फरक भूमिकाबाट म यहाँहरूमाझ प्रस्तुत गरेर बोलाइए तापनि साँच्चीकै यहाँहरूसँगै छु है, म टाढा छैन। हाम्रो नजिकै आइरहेको दसैँमा हाम्रा विभिन्न सांस्कृतिक क्रियाकलापहरू हुन्छन् होइन। सांस्कृतिक क्रियाकलापहरूमा हाम्रा भाइ बहिनीहरू छुटे पनि हामी सोसल मिडियाबाट पक्कै पनि जोडिन्छौँ। त्यति बेला हामी लगायत हाम्रा भाइ बहिनीहरूलाई अझै सांस्कृतिक, हामी आफ्ना गाउँघरमा जाँदा सांस्कृतिक क्रियाकलापहरूमा भाग लिनलाई थप सहज होस् है भनेर अलिकति झकझकाउने मात्रै कोसिस गरेको। यसमा सम्पूर्ण हामीहरू आफै हजुर आफैले गरिराख्नु भएको छ, नयाँ कुरा केही पनि छैन। मास्टर अफ सेरोमनी भन्ने यहाँहरूलाई टिचरको लागि किन आवश्यक छ त, अथवा हामीले यो अरू सबै हामी सिक्दा सिक्दै पनि शिक्षकको लागि किन आवश्यक छ है भनेर अलिकति झकझकाउने मात्रै कोसिस गरे हो। यहाँहरू आफै सभ्य र विज्ञ हुनुहुन्छ। कृपया आजको कक्षाको सम्पूर्ण स्लाइड उपलब्ध होला या नहोला, किनकि जागरण एकाडेमीको मुटु भनेकै उद्घोषण तालिम हो। यो उद्घोषण तालिम एक हप्तामा दिइने तालिम हो, एक हप्तामा सिकिने तालिम हो। तर मैले 45 मिनट एक घन्टामा कसरी यहाँसँग पुर्याउन सकुला र यदि यहाँहरू एक आपसमा कनेक्टेड भएर थोरै भए पनि अलिकति ऐना मात्रै देखाइदिन सके भने पनि म आफूलाई भाग्यशाली सम्झिने छु। कृपया यहाँहरूले मलाई भिडियो अन गरेर साथ दिनुहुनेछ भन्ने पनि आशा गरेको छु। आदरणीय सर म्यामहरू, हामी यति बेलासम्म 25 जना जोडिसकेका छौँ। हामीलाई दसैँ पक्कै पनि लागिरहेको छ। दसैँ लागेकै कारणले गर्दा हामी सहभागी सङ्ख्या घटिरहेका छौँ। अब सबैजना छुट्टी भएको छ, कोही बाटाबाट जोडिनु अप्ठ्यारो भएको छ। फेरि अहिले हाम्रो दैविक प्रकोपले पनि हामीलाई केही समस्या पनि भइरहेको छ। यी समस्याका बावजुद पनि यहाँहरू ठिक समयमा जोडिनुहुन्छ, खुसी लाग्छ सदा जस्तै। र यहाँहरू अब म आफूलाई थोरै अगाडि बढाउन भन्दा पहिला मैले राजमण्डल सर, मैले थोरै यहाँहरूबाटै लिन कोसिस गरेँ। आजको अन्तर्क्रियात्मक रहन्छ, फेरि नयाँ कुरा पनि छैन। सरलाई नमस्कार। यहाँले पक्कै पनि आजभन्दा पहिला गर्नुभएको छ होला एमसी अथवा मास्टर अफ सेरेमनी, उद्घोषण गरिराख्नु भएको छ सर?
विशेष गरेर अहिले त अब त्यति छैन म्याडम, होइन।
भोलि एउटा कार्यक्रम छ, अब हेरौँ कस्तो हुन्छ।
हजुर नै हो नि त्यसको?
हजुर हजुर।
ए, त्यसो भने त केही थोरै भए पनि यहाँलाई थप सहयोग गर्ने छ। यहाँ सबैजना आउनु भएको छ, कतिजना हाम्रो पब्लिक स्पिकिङ सिकेर कतिजना आउनुभएको छ, यसो ह्यान्ड रेज गरिदिनु भयो भने म आभारी हुने थिएँ। पब्लिक स्पिकिङबाट आउनेलाई त खासै नयाँ पनि छैन। ह्यान्ड रेज गरिदिनु भयो। गीता घिमिरे म्याम हजुर होइन? राजमण्डल सर हजुर पब्लिक स्पिकिङ जोइन भएर आइसकेको हो?
छैन। नमस्कार म्याम।
नमस्कार नमस्कार।
छैन म्याम, मैले पब्लिक स्पिकिङ जागरणबाट लिएको छैन म्याम, मैले यो टिचर ट्रेनिङमा मात्र म जोइन भएको हो।
कुमार सर हजुर पब्लिक स्पिकिङ हजुर ल ठिकै छ, हजुरलाई पनि नयाँ हुने भयो। हिक्मत थापा Sir हजुर पब्लिक स्पिकिङबाट आइसकेको हो?
Thank you ma'am.
ल जतिजना आउनुभएको छ उहाँहरूलाई हजुर सर मलाई सुनिराख्नु भएको छैन हिक्मत सर?
होइन म्याम। फर्स्ट टाइम हजुरसँग जोइन।
ल जो जतिजना पब्लिक स्पिकिङबाट आउनुभएको छ उहाँहरूको लागि थोरै रिभिजन हुनेछ, पुनर्ताजगीको रूपमा रहनेछ। र मैले सम्पूर्ण अब 7 दिनको कोर्स एकै दिन मैले कसरी गर्नु, मैले कल्पना म्यामलाई देखेको छु, पक्कै पनि उहाँ त पब्लिक स्पिकिङबाट आउनु भएको हो, उहाँको लागि चाहिँ नयाँ हुँदैन, उहाँले पनि आज अझै थप अगाडि बढ्नलाई सहयोग गर्नुहुनेछ भन्ने पनि आशा गरेको छु। किनकि हाम्रो एक हप्ताको कोर्स हो, एक दिनमा एकछिनमा हामी कसरी गर्न सक्छौँ होइन। अब हामी अगाडि बढौँ थोरै, जस्तो अलिकति मेरो प्रविधिले पनि यहाँ समस्या देखिएको छ, हामी थोरै कुरा गर्दै अगाडि बढ्छौँ। जस्तो हामीले पब्लिक स्पिकिङ गर्दै गर्दा हामी मास्टर अफ सेरेमनी गर्नुपर्छ भनेर हामी त्यताको पाटो त छँदैछ। हामी शिक्षकको लागि किन आवश्यक छ त यो उद्घोषण कला, किन आवश्यक छ त? किनभने हामी हरेक दिन स्कुलमा बिदाई हुन्छ, हरेक अब अहिले त शुक्रबार शुक्रबार हाम्रा कार्यक्रमहरू हुन्छन्, त्यसमा पनि हामी उद्घोषण गरिरहेका हुन्छौँ होइन। ठ्याक्कै अब यहाँहरूको विचारमा उद्घोषण भनेको के होला जस्तो लाग्छ योगेन्द्र सर हजुरलाई? के होला जस्तो लाग्छ सर? हजुरहरूकै आजको कक्षा विशेष गरी हजुरहरूले गरिरहेको हो। हजुर नमस्कार सर, नमस्कार नमस्कार
नमस्कार सबैमा नमस्कार। विजयादशमीको सबैलाई शुभकामना पनि। म्यामले भने जस्तै पिएस त मैले पब्लिक स्पिकिङ त मैले जोइन गरेको छैन जागरणमा, तर हाम्रो विद्यालयमा हुने लगभग मलाई लाग्छ 80% कार्यक्रमहरू म आफैले होस्ट गर्ने गर्छु।
हजुर
अब जानी नजानी के कति जान्ने रहेछ अब आज थाहा होला। खास उद्घोषण कला भनेको एउटा कार्यक्रमलाई विभिन्न कार्यक्रमहरूको माझमा एउटा जोड्ने एउटा कला जस्तो लाग्छ मलाई लाग्छ। एउटा कार्यक्रमको एउटा आकर्षण र कार्यक्रमलाई व्यवस्थित ढङ्गबाट यो अगाडि बढाउनलाई दिएको एउटा जिम्मेवारी हो कि जस्तो लाग्छ मेरो विचारमा।
ल धेरै धेरै धन्यवाद सर। कुमार सर हजुर चाहिँ अफ गरेर बसिसकेको छ, अफ गरेर बस्यो भने हजुरको कसरी मैले I contact गर्नु, आजको पब्लिक के अरे उद्घोषण कलामा त I contact भएन भने कसरी हुनसक्छ? अर्जुन बोलायो सर हजुरले पनि पक्कै पनि गरिराख्नु भएको छ होला होइन? हजुर त एज अ लिडर हो होइन, पर बुझिन्छ त्यहाँको।
हजुर सर।
नमस्कार सर हजुरलाई।
नमस्ते।
नमस्कार।
मैले गर्ने गरेको छु यो उद्घोषण कला। स्कुलमा त खासै त्यस्तो भएको छैन, अब अर्कोतिर गर्ने गरेको छु, अर्को सेक्टरमा छु म। यसमा चाहिँ सचिवको पद भइहाल्नाले यसमा चाहिँ गर्ने गरेको छु।
ल धन्यवाद सर। हजुर ल धन्यवाद,
सरको यहाँ तपाईँको पनि ट्रेनिङ दिएको छु। Thank you.
धेरै धेरै धन्यवाद सरलाई। अब आज सानो खेलबाट हामी सुरुवात गरौँ। टाढा धेरै हामी जान सक्दैनौँ, थोरै यही छ, सानो छ, तर हामी बसेका छौँ। सानो खेलबाट सुरु गरौँ। कतिसम्म हामीले अब त्यो खेल खेल्न सकिन्छ भन्ने कुरा यहाँहरूलाई मैले भन्दै जानेछु। यहाँहरूले आफ्नो मतलब भनेअनुसार गर्दै जानुहुनेछ। यहाँहरूले जति सक्दो आफ्नो माथिल्लो ओठलाई माथि लैजानुहोस् अनि आफ्नो तल्लो ओठलाई तल लैजानुहोस् र जति सक्नुहुन्छ यो मुखको यो बिचको भाग छ यसलाई भित्र गराउनुहोस्। ल सर म्याम एकछिन कोसिस गरिदिनुहोस् त, माथिल्लो कति कलेसम्म गर्न सक्नुहुन्छ? ल ल कुमार सर हजुरलाई पनि हेरिराखेको छु, कृष्ण सर मैले हेरिराखेको छु, कल्पना म्याम।
फेरि फेरि भनिदिनु त म्याम, के गर्नु पर्यो?
एउटा ओठले अर्को छुन भएन है सर म्यामहरू, एउटा ओठले अर्को ओठलाई छुन भएन है।
अलि सुनिरहेको छुइनँ, के भन्नुभयो?
यहाँले माथिल्लो ओठले तल्लो ओठलाई नछोइकन जति सक्दो टाढा लान सक्नुभयो र बिचको भागलाई भित्र जोड्न हुनु पर्यो जति सक्दो।
कसले कतिसम्म सक्नुहुन्छ? हामी कम्तीमा 60 सेकेन्ड है, हामी 60 सेकेन्डभित्र यो भ्याइसक्छौँ, नत्र हामीलाई अलिकति 24 घन्टामा हामीले यो गर्नुपर्ने, 23 घन्टा गर्दा हाम्रो स्वास्थ्यलाई अझै राम्रो। धेरै धेरै धन्यवाद सर म्यामहरू। हामी कसरी गऱ्यौँ चित्र सर? अब मैले के भनेको थिएँ, माथिल्लो ओठलाई माथि लैजाने, जति सक्दो यसरी पछि पर लाने, तल्लो ओठलाई चाहिँ तल ल्याउने, बिचको भागहरू हामी पहिले आ गऱ्यौँ। यसो गरिदिएको भए त छोइँदै छोइन्थेन नि, हाँसिदिएको भए छोइन्थ्यो र? छोइन्थेन नि, होइन सर म्यामहरू? हामीले एउटा ओठले अर्को ओठलाई टच गर्न भएन। अनि यो भाग पछाडि लाँदा हामी जति हाँस्न सक्छौँ त्यति पछाडि जानेछ नि त, होइन? त्यसैले अब हामी उद्घोषण बोल्दै अब कस्तो लाग्यो, यहाँले इन्जोय गर्नुभयो कि भएन? त्यसैले हामी 24 घन्टामा कमसेकम हामी सक्छौँ भने त 24 घन्टा हाँस्थ्यौँ, तर सुत्नुपर्छ, कसरी हाँस्नु र? 8 घन्टा त हामी सुत्नै पर्छ। बाँकी 16 घन्टा चाहिँ कमसेकम यो क्रियाकलाप गऱ्यौँ भने हाम्रो आयु लामो हुन्छ। हाम्रो पोजिटिभ थिङ्किङ हिजो सरले भने जस्तै हाम्रो जुन अचेतन मनको शक्ति चाहिँ अझै बढ्दै जानेछ है सर म्यामहरू। अब हामी थोरै अगाडि बढौँ। प्रविधिले साथ दिएसम्म म आज यहाँहरूलाई स्लाइड मार्फतै अगाडि बढाउने छु। मेरो स्क्रिन सेयर भइराखेको छ सर? भएको छ?
भएको छ, भएको छ।
ल, यहाँ अब भनिरहेको छ, हामीले भनिसकेकै शब्द हो, नयाँ कुरा छँदै छैन, हामीले गरिराखेको छ। दिल्लीराज सर, मैले अघि हजुरलाई देखिनँ होइन, यहाँले पनि पक्कै पनि गरिराख्नु भएको छ, नयाँ छँदै छैन सर म्यामहरू यहाँहरूको लागि। अलिकति मैले थोरै ऐना मात्रै जगाइदिएको, यहाँ उद्घोषण गर्नुपर्छ है भनेर भोक मात्रै जगाइदिन खोजेको हो, त्योभन्दा बढी मैले केही खोजेको छैन। मास्टर अफ सेरेमनी MC भन्छ, उद्घोषण कला भन्छ, जसलाई एङ्करिङ पनि भनिन्छ। हामीले यो गरिराखेको कुरा यहाँलाई नयाँ छँदै छैन। अब अघि सरले भने जस्तै उद्घोषण भनेको के होला त भन्दाखेरि उद्घोषण के हो भने हाम्रो एउटा कला हो। उद्घोषण के हो? कला हो। जस्तो कुनै पनि कार्यक्रमलाई सुरुदेखि अन्त्यसम्म निर्धारित लक्ष्य उद्देश्य प्राप्तिका लागि स्पष्ट, क्रमबद्ध, प्रभावशाली तरिकाले कार्यक्रम सञ्चालन गर्ने प्रक्रिया के हो? उद्घोषण हो। हामीले यसरी उद्घोषण भनेको थोरै हामीले गरिराखेको काम हो, नयाँ केही छैन। सामान्य अर्थमा भन्दाखेरि कार्यक्रम र दर्शक या श्रोताबीच चाहिँ सन्तुलन कायम गरी अरू दुईजना बिच जस्तो कम्युनिकेसन स्किल चाहिँ प्रभावकारी कम्युनिकेसन भई बोल्ने प्रक्रिया के हो? उद्घोषण हो। हामीले यति मात्रै बुझे पनि उद्घोषण भनेको के हो भन्ने कुरा हामीले बुझ्न सक्छौँ सर म्यामहरू। त्यसैले जस्तो उद्घोषण भन्दै गर्दा हामी गरिराखेका छौँ, नयाँ कुरा केही पनि छैन। उद्घोषण र उद्घोषकमा दुई थरी फरक छ। एउटा उद्घोषण भनेको बोल्ने कला भयो होइन। अब उद्घोषक हामी त बोल्ने कला र छोटो छोटो रूपमा बुझौँ है सर म्यामहरू। हामी खास बुझ्न पर्ने पछाडि छ। हामी तिनवटा कुरा उद्घोषक हुँदाखेरि हामीले तिनवटा कुरा जान्नुपर्छ, मुख्य ध्यान दिनु। उद्घोषण भनेको के हो यहाँहरूलाई थाहा छँदैछ। सधैँभरि नेपाली शिक्षक मात्रै किन उद्घोषण गर्ने, कहिलेकाहीँ होइन कुमार सर पनि गर्नु पर्यो, साइन्स टिचर गर्नुभएको छ होला पक्कै पनि होइन, कहिले म्याथ टिचर गर्नु पर्यो, कहिले इङ्ग्लिस टिचर गर्नु पर्यो, खालि नेपाली शिक्षक मात्रै गर्नुहुन्छ। अरू त जस्तो जसले उद्घोषण गर्छ नि त्यो प्रशासनसित अलिकति कनेक्टेड भएको महसुस यहाँहरूले कति गर्नुभएको छ, मैले त्यो महसुस गर्छु। अलिकति त्यहाँको प्रशासन विद्यालय व्यवस्थापन छ, अलिकति अहमियत पाएको जस्तो हुन्छ। अब भोलिका दिनमा हामीले किन नगर्ने त, हामी सुरुवात गर्ने, हामी गर्न त अब हाम्रो त समय अलिकति अगाडि बढ्यो। अब हाम्रो 60 वर्ष पुगेपछि हामी अवकाश हुनुपर्छ। त्यस पछाडि हामी कसरी यस्तो दिनभरि गएका छौँ, विद्यालयमा गएका छौँ, विभिन्न हामीले आफ्नो दिनचर्या छ, तर त्यस पछाडिको जीवन हामी कसरी व्यतीत गर्ने त भने त्यो एउटा पाटो हामीले यसलाई थप पाटोको रूपमा पनि लिन सक्छौँ। किनभने अहिले उद्घोषण गरेरै कति अब दोस्रो आम्दानीको स्रोतहरू वृद्धि गर्नुभएको पनि हामीले प्रशस्त उदाहरणहरू देख्छौँ होइन। त्यो कारणले गर्दाखेरि अब हामी थोरै अगाडि जाउँ है सर म्यामहरू, थोरै अगाडि। जस्तो हामीले उद्घोषण भन्यौँ, उद्घोषण सर्ट सर्ट रूपमा बुझौँ हामी, पछि धेरै छ हाम्रो आजको गर्नुपर्ने टपिक्सहरू धेरै छ, त्यसैले गर्दाखेरि थोरै अगाडि जाउँ। जस्तो उद्घोषण भनेको भने उद्घोषक चाहिँ के हो भने, उद्घोषक भनेको के होला भने दिल्लीराज सर हजुरको विचारमा के होला त उद्घोषक भनेको के होला? मैले उद्घोषण भन्यो हामीले अघि होइन, के होला त हजुरको विचारमा? किन मैले सोधिराखेको छु भने यो प्र्याक्टिकली गर्नुपर्छ, हेरेर बुझेर भन्दाखेरि आउँदैन। 10 दिनमा के अरे 9 दिनमा नौलो, 10 दिनमा होइन, 20 दिनमा बिर्स्यो भनिन्छ नि, त्यस्तै जस्तै हुन्छ। त्यसैले के होला त उद्घोषक भनेको?
यो उद्घोषक भनेको एउटा बोल्ने व्यक्ति भन्ने अर्थै बुझिन्छ छोटो रूपमा भन्दाखेरि। अब कुनै पनि विषयवस्तुमा केन्द्रित रहेर त्यो विषयवस्तुलाई प्रष्ट पार्न र त्यो कार्यक्रमलाई एउटा व्यवस्थित रूपमा अगाडि बढाउन मध्यस्थताको काम गर्ने व्यक्ति उद्घोषक, छोटो रूपमा भन्दा।
एकदम सर, धेरै हजुर, धेरै धेरै धन्यवाद सरलाई। साँच्चीकै यहाँहरू आफैमा विज्ञ हुनुहुन्छ, आफैमा। अब शिक्षकलाई, शिक्षक भनेको सबै कुरामा पर्फेक्ट छ, केही पनि पछाडि छैन भन्ने हामीले बुझ्छौँ। किनकि समाजमा हामी जाँदै गर्दाखेरि हामीलाई धेरै समाजले हामीबाट धेरै आशा गरेको हुन्छ। जहाँ जाँदा शिक्षकहरू माइनोट लेखनदेखि लिएर विभिन्न क्रियाकलापहरूमा बोल्ने कुराहरूमा गएर पनि के गर्छ, हामीले शिक्षकहरूले चाहिँ त्यहाँ गएर आफ्नो भूमिका निर्वाह गर्नुहुन्छ पर्ने हुन्छ। त्यसैले कुनै पनि सार्वजनिक सभा समारोहमा कार्यक्रम सञ्चालन व्यक्ति के हो? उद्घोषक हो। यसरी है सर्टकट रूपमा हामी जाउँ यसलाई। कुनै पनि हामीले यहाँले स्लाइड पाउन सक्नुहुन्छ, त्यो स्लाइड पाउनु भएन भने पनि त्यो नौलो कुरा चाहिँ छैन है। आजको यो खास हजुरहरूलाई किन मात्रै सटिक रूपमा मात्रै जान खोजेको हो। कुनै पनि कार्यक्रमको सहजकर्ता हो, जस्तो हामीले शिक्षकलाई सहजकर्ता पनि भन्छौँ नि, विद्यार्थी शिक्षकको दोस्रो नाम सहजकर्ता हो नि, त्यस्तै गरेर उद्घोषकलाई पनि हामी सहजकर्ता भन्छौँ। दर्शक श्रोता समक्ष प्रत्यक्ष रूपमा विविध पक्षसँग सम्बन्धित सभा कार्यक्रम सञ्चालन व्यक्ति नै उद्घोषक हो अथवा मास्टर अफ सेरेमनी। अब यहाँहरूले पक्कै पनि यहाँ एउटा सुन्दर बगैँचा देख्नुभएको छ। यति हामी सबैलाई यति सुन्दर बगैँचा कसले बनाइदियो होला त? के लाग्छ कल्पना म्याम? मैले हजुरलाई देखिरहेको छु। यो सुन्दर बगैँचा बनाउनमा कसको भूमिका होला त? मलाई सुनिराख्नु भएको छ?
ए, यो सुन्दर बगैँचा बनाउन भूमिका हामी आफ्नै हो जस्तो लाग्छ है।
ल धन्यवाद।
मालीको माली भनौँ, अब माली हामी आफै हो।
ल हिक्मत थापा सरको पालो। धन्यवाद म्यामलाई। हिक्मत सर, थापा सर, ल हजुरको विचार बताइदिनुहोस् त।
हजुर म्याम।
त्यो है फुलबारी देखियो, त्यस्तो सुन्दर फुलबारी हजुरको विचारमा कसले बनाइदियो होला जस्तो लाग्छ हजुरलाई? त्यो कसैको भूमिका छ होला पक्कै पनि।
यो पक्कै पक्कै पनि छ म्याडम।
कल्पना म्यामको थोरै शब्दमा हजुर थपिदिन्छु न।
शिक्षक अभिभावक।
ल हिक्मत सरलाई पनि धन्यवाद। अर्जुन बलाय सरतिर गएँ म। अब अर्जुन हिक्मत सरकोमा अलिकति हजुरले थपिदिन्छु, कसले बनाइदिए होला जस्तो हजुरको विचारमा?
हेलो।
सरको आवाज सुनिराख्नु छैन है।
हजुर।
ल धन्यवाद, सरको आवाज सुनिएन। ल कुमार सरलाई देखेँ मैले। कुमार सर, हजुरको विचारमा त्यो सुन्दर बगैँचा हजुरको विचारमा कसले बनाइदियो होला? यसो कल्पना गर्छु।
म्याडम मलाई त्यो फेरि देखाइदिनुहोस्, मलाई यहाँ अर्को शब्दले मेरो टाउको खाइरहेको छ कि म भरे नै गर्छु।
के शब्दले टाउको खायो त्यो?
मैले यो एङ्कर र मास्टर अफ सेरेमनीको डिफरेन्सै थाहा नपाएर तनावमा छु, भरे डिस्कस गरौँला होइन।
ल ल हस्, ल हुन्छ, हस् हस् हस्।
म एकखेप हेर्छु त्यो मिल्छ भने।
हजुरले एकदम एकदम हजुरले बेसरी खोजेर, किनभने यो भनेको सबैको अनुसन्धानको पाटो हो। आज नयाँ कुरो केही पनि छैन। सरले यहाँ कृष्ण चौधरी सरले चाहिँ हामीले मालीले भनेर उत्तर दिइसक्नु भएको छ। साँच्चीकै त्यो सुन्दर बगैँचा, रङ्गी चङ्गी फुलहरूको बगैँचामा त्यति रङ्गी चङ्गी बनाउन मालीले नै भूमिका खेल्यो। किनकि अब हामीले के गर्न पर्यो भने उद्घोषण एउटा माली सरह हो र उद्घोषकले उद्घोषण गरिराखेको उद्घोषण र त्यो कार्यक्रम के हो र कार्यक्रममा भएका सम्पूर्ण व्यक्तिहरू त्यो बगैँचाका फुलहरू जस्तै हुन्। जसरी कस्तो भयो भने त्यो मालीले त्यो फुलहरूलाई गरेर एकैचोटि 5 गाग्रो पानी हालिदिएर त पक्कै पनि त्यो भएन। समय समयमा सही अनुसारको तालमेल मिलाएर गोलमेल गरेर त्यत्तिको सुन्दर बगैँचा बनायो। ठिक त्यसै गरी एउटा कार्यक्रम चलाउन शिक्षकले आफ्नो कार्य, अब जहाँ कार्यक्षेत्रमा भयो जहाँ भए पनि एउटा उद्घोषकले है। शिक्षक उद्घोषक भइरहँदा उद्घोषकले चाहिँ त्यस्तै सुन्दर बगैँचा जस्तै आफ्नो कार्यक्रममा सहभागी भएका विभिन्न पद पदाधिकारीहरू अथवा विभिन्न व्यक्तित्वहरू, विभिन्न समाजका, विभिन्न भाषाका, विभिन्न जस्तो उमेरका सम्पूर्ण व्यक्तित्वहरू त्यहाँ हुनुहुन्छ, उहाँहरूलाई समायोजन गरेर सुन्दर बगैँचा जस्तै गराउने काम जसरी सुन्दरी बगैँचा मालीले गराउँछ, ठिक त्यसै गरी चाहिँ कसले गराउँछ? त्यो गराउँछ उद्घोषकले है। हामी यत्नासम्म जाउँ, थोरै अगाडि बढौँ है। अब सबै बोल्ने व्यक्ति उद्घोषण हुन् त? पक्कै पनि होइनन् सर म्यामहरू। उद्घोषक भन्दैमा, बोले भन्दैमा सबै उद्घोषक हुन सक्दैनन्। बोल्न जान्ने हरेक व्यक्ति कार्यक्रममा उद्घोषण गर्न सक्दैन। उद्घोषण बन्नलाई त सम्बन्धित विषयको के हुनपर्छ? जानकारी हुन्छ र अध्ययनसँगै प्रयोगात्मक तालिमको आवश्यकता पर्छ। किनभने यो पढेर मात्रै उद्घोषण गर्न सकिँदैन। यसलाई साँच्चीकै 10 चोटि बिगारे पनि किन 7 दिनको उद्घोषण तालिम राखिन्छ त? त्यहाँ प्र्याक्टिकल्ली गरिन्छ के। हामीले हाम्रै पब्लिक स्पिकिङको हामी हजुरहरू अब जस्तो शिक्षक पछाडि जोडिनु भयो भने पनि 4 मिनटभित्र तपाईँले सम्पूर्ण उद्घोषकको कार्यक्रम समापन गरेर भिडियो गरेर पठाउनुपर्छ। अब भन्नुहोस् त, प्र्याक्टिकल नगर्यो भने हामी कदापि गर्न सक्दैन। त्यसैले हामीलाई उद्घोषण गर्नको लागि, असल उद्घोषक बन्नलाई प्रयोगात्मक तालिमसँगै प्रयोगात्मक हाम्रा अभ्यासको पनि जरुरी छ। अर्को उद्घोषणका प्रकारहरू है। उद्घोषण दुई प्रकारका हुन्छन्। एउटा के हुन्छ? प्रत्यक्ष उद्घोषण, जसमा जस्तो अहिले यहाँ हामी भर्खरै बसिरहेका छौँ, चाहे भर्चुअल माध्यमबाट बसौँ, चाहे होइन औपचारिक कार्यक्रमबाट बसौँ, जसरी बसौँ, फिजिकल माध्यमबाट बसौँ, जसरी बसौँ, एउटा तत्काल प्रतिक्रिया हामीले जनाउन सकिने, तत्काल पृष्ठपोषण प्राप्त गरिने जुन कार्यक्रम छ त्यसलाई हामीले प्रत्यक्ष उद्घोषण भन्छौँ। भने अर्को तत्काल प्रतिक्रिया नजनाइकन, केही तत्काल नजनाइकन है, केही समय पछाडि त विभिन्न माध्यमबाट प्रतिक्रिया जनाउन सकिन्छ, त्यसलाई चाहिँ हामीले अप्रत्यक्ष उद्घोषण भनेर दुई तरिकाका हामीले उद्घोषण भन्छौँ है सर म्याम। अब यहाँ धेरै त्यसलाई व्याख्या नगरौँ, यही नै छ, यो हामीले स्लाइडमा पाउँछौँ। प्रत्यक्ष उद्घोषणमा चाहिँ हामीले के भनिन्छ, दुई प्रकारका उद्घोषण मध्ये एउटा चाहिँ प्रत्यक्ष उद्घोषणमा चाहिँ खुल्ला मञ्च वा बन्द हलमा हुने कार्यक्रम अथवा दर्शक र श्रोता सामु प्रत्यक्ष सञ्चालन गर्ने होइन, प्रत्यक्ष अब आम्ने सामने भएर अथवा तत्काल यसरी हामीले सजिलो रूपमा तत्काल फिडब्याक हामीले प्राप्त गर्ने उद्घोषण चाहिँ प्रत्यक्ष उद्घोषण हो है। अनि अर्को चाहिँ जस्तो यसमा के पर्यो भने यस प्रकारका उद्घोषणमा दर्शक र श्रोताको प्रत्यक्ष सम्पर्क हुने हुँदा तत्काल प्रतिक्रिया, यो हामी भनिसक्यौँ, तत्काल फिडब्याक पाउने है, नयाँ कुरो भएन सर म्यामहरू। अर्को दोस्रो कुरा छ जस्तो दर्शक श्रोतासँग प्रत्यक्ष नदेखिने गरी उद्घोषणलाई अप्रत्यक्ष उद्घोषण भनिन्छ। अप्रत्यक्ष उद्घोषण जस्तो उनीहरूको रुचि थाहा हुन्न, अब बोलिरहेको छ मन परायो या पराएन, जस्तो रेडियोबाट बोल्दै गर्दाखेरि हामीले सुनिरहेको छौँ, टेलिभिजनबाट बोल्दै गर्दा हामी सुनिरहेको छौँ, तर तत्काल त्यसको हामीले तत्काल हामीलाई मनमा लागेको कुरा भन्न सक्दैनौँ, सोध्न सक्दैनौँ नि त होइन। त्यो नसोधिसकेपछि, त्यो गर्न नसकेपछि त्यो अप्रत्यक्ष। हामीले यसरी चाहिँ हामी दुई प्रकारका उद्घोषण भन्छौँ। हामी उद्घोषण गर्दै गर्दाखेरि हामी दुई थरीको कार्यक्रममा उद्घोषण गर्न सक्छौँ है। अर्को चाहिँ शिक्षकका लागि किन जरुरी छ त उद्घोषण? अब मैले थोरै फेरि यहाँहरूको विचार लिएँ है त। ल योगेन्द्र सर, हजुरलाई मैले सोधेँ है, साँच्चीकै अब यो शिक्षकलाई उद्घोषण नभए पनि हुन्थ्यो, यो टपिक्स नराखे पनि हुन्थ्यो, किन गर्न जरुरी होला?
अनि उद्घोषणको बारेमा हामीले डेफिनेसन त भर्खरै परिभाषा त थाहा पाइसक्यौँ। अब विद्यालयमा विशेष गरी विभिन्न किसिमका कार्यक्रमहरू हामीले अतिरिक्त क्रियाकलापको रूपमा, वार्षिक उत्सवका रूपमा विभिन्न कार्यक्रमहरूमा विभिन्न कार्यक्रमहरू गर्ने भएको हुँदा हाम्रो एउटा उद्देश्य हुन्छ, एउटा लक्ष्य हुन्छ। एउटा लक्ष्य प्राप्तिका लागि त्यो कार्यक्रमलाई सभ्य रूपमा, भव्य रूपमा, एउटा भनौँ न आकर्षक ढङ्गबाट त्यसलाई पस्कनको लागि त हामीलाई त्यो कला चाहिन्छ नै। जबकि विद्यालय भनेको एउटा विद्याको मन्दिर छ, जहाँ शिक्षक भनेको त्यसको एउटा भनौँ न मन्दिरको पुजारी सरह हुन्छ। जुन ठाउँमा हामीले ज्ञानको भण्डार त्यहाँ पस्किने ठाउँ छ, त्यो पस्किने शैली यदि हामीमा हुन सकेन भने हाम्रा बच्चाले हामीबाट के सिक्लान् त, होइन? वास्तवमा त्यहाँ त हामीले त्यहाँ तमाम उद्घोषक तयार गर्दैछौँ हामी त्यहाँबाट, हाम्रो माध्यमबाट। तर हामी ठिक भएनौँ भने त हाम्रा बालबच्चाले सिक्ने कुरामा पनि ठिकै सिकाइ नआउन सक्छ। तसर्थ कार्यक्रमलाई व्यवस्थित ढङ्गबाट लैजानका लागि, पस्कनका लागि र उद्देश्य प्राप्तिका लागि चाहिँ उद्घोषकको महत्त्वपूर्ण भूमिका रहन्छ जस्तो लाग्छ।
धेरै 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 धन्यवाद सरलाई। लगभग सरले प्रस्टाइसक्नुभयो। हामी महत्त्वपूर्ण विषयतिर हामी जान्छौँ, किनकि हाम्रो विषयवस्तु 7 दिनको विषयवस्तु छ। अब एक दिनमा मैले कसरी सकुला भनेर म पनि आत्तिरहेको छु होइन। यहाँहरूलाई पक्कै पनि थाहा छ यो विषयवस्तु नयाँ छैन, नयाँ नभएको कारणले अलिकति भए पनि सकिन्छ कि भन्ने आशाले अगाडि बढेको हो। जस्तो आत्मविश्वासहरूको वृद्धि गर्नलाई म गर्न सक्छु है भनेर चाहिँ गर्न सक्छु है भन्ने ढुक्क म गर्न सक्छु भनेपछि जति बोलिन्छ नि, जति अभ्यास हुँदै जान्छ त्यति आफूले ल मैले गर्न सक्छु भनेर। सुरुमै हामी कस्तो हुन्छ नि, कसैको अथवा सरहरूको बिदाई भएको हुन्छ, यति उहाँ सरले मलाई यति धेरै सहयोग गर्नुभयो, ल जाँदाखेरि म बोल्छु उहाँलाई यस्तो यस्तो सहयोग गर्नुभयो भनेर बिदाई हुनेले पनि सोध्छ, तर बोल्ने बेलामा अगाडि यति धेरै बोल्छु भनेर जान्छ, अगाडि जाँदा केही पनि आउँदैन कि सबै बिर्सिन्छ। त्यो कारणले गर्दा हामी जब बोल्ने अभ्यास गरिरहेको छौँ त्यो कारणले हामीले आत्मविश्वास बढ्दै जान्छ, म गर्न सक्छु, I can do भन्ने जस्तो हुन्छ। त्यो कारणले पनि हामीलाई उद्घोषण गर्नु जरुरी छ है शिक्षकको लागि। जत्र अनि शिक्षकले आफ्नो पेसा गरे त तलब आइराखेको छ, विद्यार्थीलाई सिकाएकै छौँ, किन चाहियो र उद्घोषण भन्ने हुन्छ। अर्को सञ्चार क्षमताको वृद्धि गर्न, हामी उद्घोषण गर्दै गर्दा हाम्रा विद्यालय, प्रशासन अथवा त्यहाँका समुदायसँग हामी उद्घोषण भएकै नाताले हामी त्यहाँ प्रत्यक्ष रूपमा हामी कनेक्टेड हुन्छौँ, जसले हाम्रो सम्बन्ध स्थापित हुनुहुन्छ है। त्यो कारणले पनि शिक्षकको लागि के छ, जरुरी छ है, मास्टर अफ सेरेमनी अथवा उद्घोषण गर्न जरुरी छ, यो कला जरुरी छ भनेर भन्ने बुझिन्छ। अर्को चाहिँ विद्यार्थीहरूको ध्यान आकर्षण गर्न, किन पिटी अथवा शारीरिक पढाउने शिक्षकको पछाडि किन बच्चाहरू झुन्डिन्छन्, नेपाली पढाउने शिक्षकको अगाडि किन झुन्डिन्छन्? त्यही ठाउँमा अब म्याथ पढाउने शिक्षकको अगाडि अलिकति डराए जस्तो हुन्छ, इङ्ग्लिस पढाउने डराए किन हुन्छ होला? अलिकति केही न केही त कनेक्टेड हुन्छ नि त, बच्चालाई मनपर्ने कुराहरू हुन्छ। अब कतिपय थ्योरिकल पाटोमा अब म्याथमा हामी जानै सक्दैनौँ, त्यो गर्न भनेको क्वेसनलाई हामीले बङ्गाएर गर्न त सक्दैनौँ नि। अब त्यो कारणले गर्दा विभिन्न अब फेरि उद्घोषणमा एउटा कला हुन्छ, कति बेला नाच्न सकिन्छ, गाउन सकिन्छ, विभिन्न क्रियाकलापहरू गर्न सकिन्छ। त्यो कारणले गर्दाखेरि पनि विद्यार्थीहरूको ध्यान आकर्षण गर्न सकिन्छ, ध्यान आकर्षण गरेपछि विद्यार्थीहरूको पनि प्यारो बन्न सकिन्छ। त्यो कारणले पनि हामी के गर्छौँ, उद्घोषण जरुरी छ शिक्षकको लागि। अर्को नेतृत्व विकास गर्न, अब यति सबै भइसकेपछि त अब के अरे सबैको हाई हाई भइयो, त्यसपछि त लिडर त त्यसै भइयो होइन। त्यो कारणले पनि हामीलाई उद्घोषण गर्न जरुरी छ। अर्को विभिन्न समस्या समाधान गर्न है, हामीले कुनै पनि ठाउँमा काम गर्दै गर्दा विभिन्न खालका समस्याहरू आउँछन्। अब अघि भर्खरै हेर्नुहोस् न, अहिले भर्खरै मेरो कति यहाँ नेटमा समस्या देखियो, अब हजुरहरूलाई म के पस्क्यो के पस्क्यो भन्ने अप्ठ्यारो भइरहेको थियो कि, तर तत्काल मैले समस्याको समाधान दिने, यहाँहरूले कतिको ख्याल गर्नुभयो, समाधान तत्काल मैले यहाँ निकालेँ। केही समयको लागि म यहाँ कनेक्टेडहरू हजुरसँग कनेक्ट हुँदाखेरि मलाई धेरै अप्ठ्यारो परेको थियो। त्यो कारणले गर्दाखेरि मैले यो कसरी सिकेँ भने म यहाँहरूसँग घुलमिल हुँदै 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 गएँ, यहाँहरूसित मैले आफ्नो सञ्चार अथवा आफ्नो सम्बन्ध स्थापित गर्दै गएँ। त्यो कारणले गर्दा मलाई आत्मविश्वास बढ्यो। म यहाँहरूसँग बोल्दा म आएँ, यहाँहरू त आफ्नै नयाँ जस्तो फिलिङ भएन होइन, मेरो लागि त यो नयाँ होइन भन्ने जस्तो फिलिङ भयो। त्यो कारणले हामी गर्न सक्यौँ। त्यो कारणले त्यो गर्दाखेरि हामीले कस्तो भने आत्मविश्वास सँगसँगै सम्बन्ध स्थापित गरिसकेपछि आफ्नो अर्को त्यो सम्बन्ध हामीले जति गर्छौँ, अब ल केही पऱ्यो भने त्यो समाजले, त्यो स्कुलले केही पऱ्यो भने ल तत्काल फलाना सरलाई बोलाउनु त भनेर भन्छन् होइन। त्यो भन्दा भन्दै अब आफू अलिकति नेतृत्वको पनि हाम्रो व्यक्तित्व विकासलाई हुँदाखेरि पनि जस्तो त्यो पनि भयो। अनि त्यहाँ आएका समस्याहरू तत्काल फरक किसिमले हामीले समाधान गर्न सकियो है। त्यो कारणले अब हामी उद्घोषण गर्ने भन्यौँ, शिक्षकका लागि किन छ भने अब के खालका कार्यक्रमहरू कति प्रकारका हुन्छन्, कार्यक्रमहरू विभिन्न प्रकारका हुन्छन् सर म्यामहरू। हामीसँग समय छोटो छ, हामी 30 मिनट हामीसँग गइसकेको छ। विषयवस्तु धेरै छ, 7 दिनको विषयवस्तु सटिक रूपमा मैले ल्याउन कोसिस गरेको छु। यसमा चाहिँ जस्तो कार्यक्रम विभिन्न प्रकारका हुन्छन्, जस्तो समारोह भयो, समारोहमा चाहिँ उद्घाटन, समापन, हस्तान्तरण, विमोचन, अभिनन्दन, वार्षिक उत्सव आदि जस्ता समारोहहरू भयो होइन। अर्को चाहिँ गोष्ठी हुन्छ, गोष्ठी अन्तर्गत कार्यशाला, विचार, प्रवचन आदि जस्ता गोष्ठीहरू हुने भए होइन। सभा हामीले कहाँ कहाँ उद्घोषण गर्नुपर्छ त भने यी कार्यक्रमहरूमा हामी उद्घोषण गर्नुपर्छ भनेर मात्रै यति ल्याएको है सर म्यामहरू। यसलाई फरक तरिकाले विश्लेषण ठुलो कुरामा हामीले बुझ्न जरुरी छैन। जस्तो अनि सभामा आम विचार, श्रद्धाञ्जली, शोक, प्रार्थना, अब कस्तो ठाउँमा कसरी जाने, कुन ठाउँमा कस्तो भाषा बोल्ने, त्यो त उद्घोषकले जान गएर त्यहाँ बोल्नु पर्यो नि त। श्रद्धाञ्जली सभामा गएर हामीले बोल्ने कुरा र होइन उद्घाटन समारोहमा गएर बोल्ने कुरा त फरक हुन्छ नि त। त्यहाँको परिवेशै फरक हुन्छ, त्यहाँको वातावरणै फरक हुन्छ। त्यो कारणले हामीले चाहिँ यी विभिन्न खालका कार्यक्रम हुन्छन्। ती विभिन्न खालका कार्यक्रममा उद्घोषण भएर एउटो कार्यक्रममा मात्रै बोल्न जानेर हुँदैन है भनेर यी कार्यक्रममा हामी तयारी अवस्थामा रहनुपर्छ एज अ शिक्षक भएको कारणले गर्दा। अरू त होइन शिक्षक, किनभने हाम्रो आफ्नो रिटायर्ड जीवन अथवा शिक्षण पेसा पछाडि जाँदा पनि हामी यी सभाहरूमा त हामी प्रत्यक्ष रूपमा संलग्न भइरहेका हुन्छौँ नि त। त्यो कारणले पनि हाम्रो शिक्षकको लागि उद्घोषण कला चाहिँ एकदम जरुरी छ है। अर्को चाहिँ सम्मेलन भयो। सम्मेलनमा चाहिँ पत्रकार सम्मेलन, धार्मिक, वार्षिक, राजनैतिक आदि जस्ता धेरै छन्। अब प्रदर्शनमा सर्कस, नाटक, सांस्कृतिक अथवा फोटो विभिन्न विभिन्न प्रकारका। अब हामी दसैँमा जान्छौँ, आफ्ना घर घर जान्छौँ, त्यति बेला हाम्रो गाउँघरमा के हुन्छ भने हाम्रा गाउँघरहरूमा अब सांस्कृतिक कार्यक्रम हुन्छ, नाटकहरू चलेका हुन्छन्। यहाँहरूकोतिर हुन्छ कि हुँदैन? हाम्रोतिर त मजाले अब नाटक चल्छ। त्यो गएपछि अनि साँझ रातभरि ए यो ठाउँमा छ अरे भन्दै स्कुलमा होइन विद्यार्थीहरू नाटक, त्यहाँ पनि त कसैले उद्घोषण गरिराख्नु भएको हुन्छ कि होइन, त्यहाँ पनि त उद्घोषण गरिराख्नु भएको हुन्छ। त्यो उद्घोषण गर्दा गर्दै कति अब हामीले कस्तो अनि त्यहाँ हामी पनि गएर गर्ने कि, अब हामी त यताबाट उता गइएको छ, आफ्नो ठाउँमा केही सिकाउने कि, त्यहाँहरूले उहाँहरूले गर्दै गर्दा केही फरक गर्नुभयो कि, केही छुटाउनु भयो कि, बोल्न त सबै बोलिन्छ तर कसरी बोल्ने भन्ने अलिकति जान्न चाहिँ के हुन्छ त्यही उद्घोषण कलामा आवश्यक हुन्छ है सर म्याम। अब थोरै अगाडि बढौँ, यसलाई यो नयाँ कुरो छैन। उद्घोषणमा अब उद्घोषण गर्ने भनियो, उद्घोषणमा के के गुण हुनुपर्छ त? मैले चाहिँ यहाँ केदार सर, हजुरले भिडियो अन गर्न सक्नुहुन्छ? केदार सर, बासु श्रेष्ठ सर, किन आज हजुरहरूलाई बोलाइराखेको छु भने सुनेर मात्रै पक्कै हुँदैन, यहाँहरू आफैमा विज्ञ हुनुहुन्छ, सभ्य हुनुहुन्छ, जान्नु भएको छ, तर पनि पुनर्ताजकीय रूपमा आज दसैँको लागि शुभकामना भनेर स्वीकार दिनुहोस् है। कमसेकम भिडियो खोलिदिनु होला। केदार सरले देख्नु भएन। कुमार सर, ल हजुरलाई मैले देखेँ, हजुरको मन्द मुस्कानसहित पक्कै पनि त्यहाँबाट उत्तर छ है भन्ने मैले बुझेँ। ल यहाँले चाहिँ
क्वेसन
हजुर, हे सर, क्वेसन
मेरो आज नेटमा समस्या भयो, क्यार गरिरहेछ।
ए ल हुन्छ सर। जस्तो हामी उद्घोषण गर्ने भन्यौँ होइन, उद्घोषक के हो, उद्घोषण के हो, सबै भन्दै भन्दै अगाडि आयो, के के कार्यक्रम हुन्छ सबै भन्यो। अब त्यो उद्घोषणमा जाँदा के के गुण हुन पर्ला हामीमा? हजुरले योभन्दा पहिला उद्घोषण गर्छ कि गर्छ होइन?
उद्घोषण चाहिँ यस्तो म्याडम, म चाहिँ यो उद्घोषणबाट गरिखान्न, किनभने त्यो फर्मल बोल्न जान्दिनँ। त्यो एउटा समाचार भन्न गएको थियो अरे, यो रेडियो नेपाल हो, अब रामबहादुरबाट पुरा समाचार सुन्नुहोस्, आज शेरबहादुर देव, प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण भयो अरे, हो कि होइन भन्नु अरे क्या। त्यो समाचार भन्दा अब टिचरले त हो कि होइन बुझ्यौ भनेर बिचमा भने जस्तै भन्यो अरे भनेपछि म तपाईँको स्टेजमा गएर म भाषण गर्न थालेँ भने इन्फर्मल भइहाल्छु क्या म, यो म गरिखान्न। तर मलाई लागेको कुरा चाहिँ के हुन्छ भन्दा अस्ति यहाँहरूले एउटा व्यक्तित्व भन्ने एउटा क्लास भएको थियो नि, त्यो पर्सनालिटीभित्रको चाहिँ एउटा फिजिकल पर्सनालिटी र अर्को इन्टेलेक्चुअल पर्सनालिटी भने जस्तो लाग्छ मलाई। If I am not wrong है। त्यसैले हामीसँग फिजिकल पर्सनालिटी चाहियो है, अर्को चाहिँ फिजिकल मात्रै राम्रो मान्छे भएर मूर्ति जस्तो भएर त भएन, भनेपछि उसँग इन्टेलेक्चुअल जुन पर्सनालिटी अथवा कम्पिटेन्सीको र पर्फर्मेन्सको कुरा पनि दुइटै चाहिन्छ होला भन्ने लाग्छ।
एकदम
यही नै हो म्याडम।
धेरै धेरै धन्यवाद। सरले पनि मजाले अब सुने छैन भने पनि नेटले काम गरेको रहेछ भन्ने मैले बुझेँ है सर। अब चाहिँ यहाँ साँच्चीकै सरले भने जस्तै उद्घोषणमा अब थोरै हामी छोट्याउँदै अगाडि बढौँ। यो हामीले पढिसकेका कुरा हुन्, अहिले रिभिजन मात्रै भएको छ है। कुशल उद्घोषणमा हुनपर्ने गुणहरू है। अब हामी आत्मविश्वास र आकर्षक व्यक्तित्व, अनि भर्खर सरले भन्नुभयो, अब यसलाई त व्यक्तित्व भनेर हामीले त्यत्रो पढेर अब तिनै कुराहरू हामीले यत्रो दिन पढेका कुराहरू अब हामी दसैँको अगाडि रिभिजन मात्रै गरिरहेका छौँ है। अब स्वस्थ, फुर्तिलो र हँसिलो किन स्वस्थ हुनपर्छ भने सर म्यामहरू, उद्घोषण हुँदै गर्दा, उद्घोषण गर्दै गर्दाखेरि यदि हाम्रो स्वास्थ्य ठिक छैन भने हामी बोल्दैछौँ, हामीलाई अकस्मात आछ्यो आउन सक्छ, हामीलाई पेट दुखेको छ, पखाला लागेको छ भने कसरी उद्घोषण गर्नु? अब हाम्रो ध्यान चाहिँ सहभागीतिर होइन कि अब हाम्रो कतातिर छ भनेर हाम्रो त्यस्तो हुन्छ। अब हामीलाई बोल्न घाँटीले दिएको छैन होइन, यी कुराहरू चाहिँ हामी उद्घोषण गर्न जाँदाखेरि होइन त्यो कुराहरू हामी पहिल्यै हामी तयारी अवस्थामा गर्न सक्छु, गर्छु या गर्दिनँ, यी कुराहरू हामी पहिल्यै ख्याल गर्नुपर्छ है सर म्यामहरू। नत्र भने हाम्रो स्वास्थ्य ठिक भएन भने हामी उद्घोषण गर्न सक्दैनौँ, हाम्रो ध्यान स्वास्थ्यतिर जान्छ, अथवा हामी आछ्यु आउन सक्छ, खोकी लाग्न सक्छ, पेट दुख्न सक्छ, कहिले विभिन्न प्रकारका हामीसँग मान्छेको शरीर हो नि त, रोग त लाग्न सक्छ नि त। त्यो कारणले हामीले कहिल्यै पनि फेरि एउटा सर म्याम चाहे स्कुलमा होस् चाहे बाहिर होस्, उद्घोषण गर्न भनेर हजुरहरूलाई बोलाउँदै गर्दाखेरि कहिल्यै पनि आजको आजै भर्खरको भर्खर कहिले पनि भनिँदैन। केही समय विद्यालयमा छ भने हामी विद्यालयको बारेमा जानकार हुन्छौँ, त्यही दिन हामीलाई थाहा हुन्छ अथवा एक दिन अगाडि त पक्कै थाहा हुन्छ होइन। अन्त छ भने 4 या 5 दिन अगाडि या 2 या 3 दिन अगाडि हामीलाई प्रत्यक्ष रूपमा थाहा हुन्छ उद्घोषण गर्न हामी जाँदैछौँ भने। ती कुराहरूलाई चाहिँ अब हामी उद्घोषण गर्न जाँदैछौँ भनेपछि त्यो आफ्नो स्वास्थ्यलाई पनि हामी के गर्नु पर्यो, ख्याल गर्न पर्यो है। त्यो स्वास्थ्यले हामीलाई त्यहाँ यदि हामीले त्यसलाई ख्याल गर्न सकिएन नि हामीलाई गाह्रो हुन्छ। अनि उद्घोषण गर्न गइरहेको छ अनि त्यसपछि देख्दै लुसाउरो छ के, देख्दै झ्याउ लाग्दो अल्छी लाग्दो छ भने कसरी गर्न सकिन्छ र होइन। त्यसैले आफ्नोलाई फुर्तिलो गराउने अनि सबैसित जसलाई हेरे पनि हाँसोको बदला हाँसो दिए के पैसा लाग्यो र होइन र। अनि हामी कति सुरुवात गऱ्यौँ त, अनि 23 घन्टा हाँस्न सक्दा रहेछौँ त होइन, कोसिस गर्ने रहेछौँ त, गऱ्यौँ नि त सुरुमा होइन। त्यसैले गर्दा हँसिलो पनि हुनुपर्छ, जसलाई देखेर हाम्रा सहभागीहरू हामीतिर आकर्षित हुन्। अर्को चाहिँ सर म्यामहरू, यति हुँदाहुँदै कुशलता र दक्षता, आफ्नो कुरामा दक्ष हुन पर्यो, यो त भइहाल्यो। अनि आवाजमा विविधता, हाम्रो आवाज कति बेला सुस्त बोल्नु पर्यो, कति बेला फेरि चिच्याउनु पर्यो, अथवा भोइस मोडुलेसन भन्ने हाम्रो एक दिनकै पाटो हुन्छ पब्लिक स्पिकिङमा। अब मैले यहाँ हजुरहरूलाई एकछिनमा त मैले कसरी सिकाउन सक्छु र सर म्यामहरू होइन, त्यति अब भगवान पनि भन्न सकिनँ। एकछिन 7 दिनको कुरा पक्कै पनि यहाँहरूले अब हाम्रै घरभित्र छ, कुनै न कुनै दिन पक्कै पनि सिक्नुहुनेछ। अब कस्तो भयो भने जस्तो भोइस मोडुलेसन भन्ने यो एक हामीलाई प्र्याक्टिस गराइन्छ। आवाज हाम्रो मुखबाट होइन, हाम्रो पेटबाट आवाज निकाल्नुपर्छ। कति बेला हाम्रो आवाज चर्को हुन्छ अथवा कति बेला मधुरो हुन्छ, त्यो पनि हामी उद्घोषक हुँदै गर्दाखेरि त्यो आवाजहरू पनि मिलाउनुपर्छ है। अर्को कुरा चाहिँ सर म्यामहरू, भोइस आवाजमा विविधता भइसक्यो, त्यस पछाडि हाम्रो भाषा शैली, हामी कुन ठाउँ, कुन समाज, कुन परिवेशमा गएका छौँ, त्यसलाई सबभन्दा ध्यान दिनुपर्ने हजुरहरूले त्यो। किनभने हामी मधेसी, अब म त मधेसी समुदायको मान्छे है, मधेसी समुदाय हाम्रोतिर मधेसी भाषा, भोजपुरी भाषा मजाले बोल्न आउँछ। अब म भोजपुरी भाषा बोल्ने ठाउँमा म कार्यक्रम सञ्चालन गर्न गएँ, म त्यहाँ शिक्षकको रूपमा छु होइन। शिक्षकको रूपमा जाँदै गर्दा अब मैले त्यहाँ अभिभावक भेला भनेर म सञ्चालन उद्घोषकको रूपमा गरिरहेको छु। मेरा समुदायका अभिभावकले त्यो उहाँहरूको मातृभाषा चाहिँ भोजपुरी छ, उहाँहरूले भाषै बुझ्नुहुन्न भने मैले कसरी त्यहाँ म प्रभावकारी हुन सकेँ त? सकिनँ नि। त्यही भएर यथासम्भव सकेसम्म कुशल उद्घोषकले सम्बन्धित सबै भाषा त जान्न सकिँदैन, त्यो त असम्भवै छ। तर हामी यति मात्रै गरौँ, हामी शिक्षक हौँ, हामी जहाँ जुन ठाउँमा पढाइरहेका छौँ त्यो ठाउँको भाषाको मातृभाषाको अध्ययन त पक्कै गर्नै पर्छ। मैले पनि त नेपाली समुदायबाट मधेसी समुदायमा जाँदा मैले पनि त सिकेँ, कोसिस गरे सकिने रहेछ नि त होइन। विभिन्न ठाउँमा अब जनकपुरतिर जाने हो भने फेरि अर्कै छ, आइचे गइचे कस्तो कस्तो भाषा छ होइन, ठाउँ ठाउँ अनुसारका आफ्ना आफ्ना भाषा छन्। त्यो भाषा अनुसारको त्यही भाषामा बोलिदियो भने त्यो शिक्षकलाई त्यो समुदायले पनि मन पराउँछ, अथवा उद्घोषण गर्दै गर्दाखेरि त्यहाँका हामीले बोल्न खोजेका कुरा अथवा सञ्चार कनेक्सन चाहिँ बिल्डअप गर्न सकिन्छ है। बासु सरको पालो आइरहेछ है सर, अघि नैदेखि हजुरलाई मैले हेरिरहेको थिएँ। अर्को चाहिँ प्रभावकारी प्रस्तुति, हामीले प्रस्तुति गर्दै गर्दाखेरि हामीले बोलेको कुरा स्पष्ट रूपमा कुन कार्यक्रम हो, कसका लागि गरिएको हो, त्यो चाहिँ हामी गर्न सक्नु पर्यो। अर्को चाहिँ अभिनयात्मक गुण हुन पर्यो। हामी अब जस्तो हामीले कसैलाई बोलाइएको छ है, हामीले अतिथिलाई बोलाइयो, अतिथि अलिक पछाडि हुनुहुन्छ, पछाडिबाट अगाडि आउँदाखेरि उहाँलाई आउन कम्तीमा 2 सेकेन्ड जति अथवा 2 सेकेन्ड नजिकै भए त आउनुहुन्छ, तर अलिकति 1 मिनट जति लाग्यो भने त्यो बिचको समयमा उहाँलाई हेरेर उहाँ कसरी हिँड्नुहुन्छ, पाइला चाल्दै गर्नुहुन्छ भनेर त्यो सहभागीले नहेर्नु के, त्यो बिचमा उहाँ अगाडि आउँदासम्म कुशल उद्घोषकले के गर्न पर्यो भने त्यहाँनिर एउटा केही कनेक्सन जोडिदिनु पर्यो के, अथवा कुनै टुक्का जोडिदिन पर्यो, आकर्षित आफूतिर आकर्षित गर्नु, ताकि उहाँ आएर माइक समाउँदासम्मको समयमा त्यो कुशल उद्घोषकले त्यो भूमिका निभाइदिनु पर्यो, बल्ल कुशल, नत्र भने उहाँ कसरी हिँडिराख्नु भएको सम्पूर्ण सहभागीले उहाँ हिँडेको आवाज पनि सुन्दै जान्छ। त्यो गर्दाखेरि कुशल उद्घोषक त्यति आफू चाहिँ ओझेलमा परिन्छ है, किनकि कहिले पनि उद्घोषक चाहिँ ओझेलमा पर्नै भएन। अरूलाई आफू नै किन उद्घोषक भनेकै त्यहाँको लिडर हो, मनिटर हो, अथवा स्कुलको प्रिन्सिपलै हो भन्नुहोस् न है। उद्घोषक कार्यक्रममा कार्यक्रम गर्दाखेरि कस्तो कार्यक्रम गराउने भनेको त्यही उद्घोषकमा भर पर्छ। अर्को चाहिँ यान्त्रिक वस्तुहरूको ज्ञान, हामीले प्रयोग गर्ने माइक भयो होइन, हामी जुन पनि प्रोजेक्टरबाट गर्न लागेका छौँ अथवा साउन्ड सिस्टम कस्तो छ त्यो सबै सिस्टमहरू हामी जान्नुपर्छ, त्यो कुराहरू पनि जानेको हुनुपर्छ है उद्घोषकले। अर्को कुरा चाहिँ उद्घोषकले गर्नै नहुने कुराहरू है सर म्यामहरू, म थोरै अगाडि बढेँ, अलि अझै धेरै छन् हाम्रा कुराहरू। उद्घोषक गर्नै नहुने कुराहरू चाहिँ माइक्रोफोनमा अनावश्यक फुफू गर्नु हुँदैन, जस्तो हेलो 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 भनेर भनिन्छ होइन, फुफू गरिन्छ, त्यो चाहिँ हामीले पटक्कै गर्नु भएन। अर्को चाहिँ भड्किलो कपडा वा गहना प्रयोग गर्ने, विशेष गरी त यो महिलाहरूलाई अझै बढी हुन्छ, किनभने पुरुषहरूले त सादा पोसाकै लगाउनुहुन्छ, तर हामी कुनै ठाउँ उद्घोषक गर्न सिम्पल अथवा साधारण पोसाकमा हामी छौँ है त। त्यो गर्दाखेरि पनि हामी अझै सकेसम्म हामी सम्बन्धित ठाउँको जुन ठाउँमा हामी जान्छौँ उद्घोषक, त्यहाँको वातावरण परिवेश अथवा त्यहाँको समाज कस्तो छ त्यही अनुसारको कपडा लगाइदिएर गयो भने अझै अपनत्व बढी हुन्छ है सर म्यामहरू। अब अर्को कुरा चाहिँ भड्किलो कपडा, अब यो हामीले गहनाको प्रयोग गर्नु भएन। अर्को चाहिँ हामीले बोल्ने बोली चाहिँ स्पष्ट हुन पर्यो। हामीले जुन दिन खोजेको कुरा सम्बन्धित व्यक्तिसँग, विभिन्न प्रकारका व्यक्तिहरू हुन्छन्, उहाँ व्यक्तिहरूसँग हाम्रो कुराहरू पुग्नु पर्यो। अर्को चाहिँ कृत्रिम अथवा अपत्याधिक थेगो, जस्तो चाहिँ चाहिँ होइन, अनि हजुरको भनी यस्ता विभिन्न कुराहरू हुन्छ नि त, तपाईँको तपाईँको भनिन्छ, चाहिँ चाहिँ भनिन्छ, विभिन्न कुराहरूको थेगो प्रयोग गर्न थाल्यो भने सहभागीहरूले अब त्यो अरू हेर्न थाल्दैनन् सर म्याम। अब के हेर्न थाल्छन् भने सहभागीहरूले हामीले कतिचोटि त्यो चाहिँ भनियो, कतिचोटि चाहिँ हामीले होइन त्यो हजुरको हजुरको तपाईँको तपाईँको भनेर भनिन्छ नि, ती शब्दहरू प्रयोग गरियो भनेर चाहिँ त्यो गर्न थाल्छन् कि। त्यो गर्न थालिसकेपछि हाम्रो प्रभावकारी भयो त, हामी प्रभावकारी कुशल उद्घोषक बन्न सकियो त? पक्कै सकिएन। अर्को चाहिँ धारा प्रवाह अथवा धेरै मधुर वा धेरै उच्च, अब भोइस मोडुलेसनका कुरा अघि भइसक्यो, त्यो हामीले धेरै सिक्छौँ, त्यो नसिकिकन हुँदैन। अनि वक्तालाई निम्त्याउन, सम्मान गर्न वा अधुरो वाक्यको कसैलाई हामीले बोलाउँदैछौँ भने उहाँलाई चाहिँ हामीले उहाँको नाम, थर, पेसा र कुन ठाउँबाट आउनुभएको हो अथवा उहाँ आमन्त्रित भएको निकाय अथवा उहाँको पेसा कुन संस्थाबाट आउनुभएको, त्यो चाहिँ स्पष्ट रूपमा हुने र सकेसम्म बढीमा 3टा जति उहाँहरूको गुणगान गाउने जस्ता कुराहरू हामीले भन्नु पर्यो है। अब त्यसपछि यति भन्न सकियो भने सर म्यामहरू, अब चाहिँ हामी अधुरो जस्तो मैले भन्दै गर्दाखेरि कुमार सरलाई मैले निम्ताउन चाहेँ भने डाक्टर कुमार सुवेदी सरलाई नभनेर मैले कुमार सर मात्रै भनेर अब आउँदै हुनुहुन्छ कुमार सर, आउँदै हुनुहुन्छ कुमार सर मात्रै भनिदिएँ भने को कुमार, कुमार सर, कतिवटा कुमार सर छन्, कतिवटा कुमार सर। अब मैले कसरी निमन्त्रणा गर्नु पर्यो? वक्तालाई निमन्त्रणा गर्दा डाक्टर कुमार सुवेदी भनेरै मैले भन्नु पर्यो, पुरै नाम भन्नु पर्यो, अधुरो वाक्य भन्न भएन। अब यति हुँदा हुँदै अति छोटो वा अनावश्यक, अब लामो भन्दैमा उहाँको वर्णन गर्ने भन्दैमा विभिन्न विभिन्न कुराहरू लाम्बाइ चौडाइ मधुरो, ए स्पष्ट वक्ताको धनी, बहुमुखी प्रतिभाको धनी, दुनियाँदार होइन दिल्लीराज सर, सिलो चेहराको धनी, अब जे जे भन्न सक्छ फेरि एक घन्टै लाएर त्यो बोलिदिने, लामो 5-6वटा पनि होइन, बढीमा सक्यो भने 3टा, नत्र भने 3टा चाहिँ हामीले गर्दाखेरि राम्रो हुन्छ, 2टा या 3टा भन्दा बढी नगर्ने है। त्यो गर्न सकियो भने अझै हामीलाई सजिलो हुन्थ्यो। अर्को चाहिँ एउटै इसारा दोहोऱ्याउनु वा एउटै शब्द पटक पटक हामीले त्यही शब्दहरू दोहोऱ्याउन भएन, अनि लामो समयसम्म कसैलाई हेरिरहन भएन। अब हामीले हेर्दाखेरि ध्यान दिन पर्ने कुराहरू ठ्याक्कै सर म्यामहरू हामीले अगाडि बसेर स्टेजमा हेरिरहेका छौँ, उद्घोषण गरेर पहिला हामी उद्घोषण गर्न जाँदाखेरि पहिला हामीले हेर्ने भने कसैलाई पनि बढीमा 2 सेकेन्डभन्दा बढी हेर्न पाइँदैन है। हेऱ्यो भने त आँखामा धेरै आँखा जुत्यो भने त्यसलाई गलत रूपमा लिइन्छ। बढीमा 2 सेकेन्ड भन्नु, त्योभन्दा बढी नहेर्ने र हेर्दाखेरि याम अर्थात् डब्लुको आकारमा हामीले हेर्ने, याम अथवा डब्लु, हामीले जसरी सहभागी बसेका छन् होइन, याम अथवा डब्लुको आकारमा हामीले सहभागीलाई सम्पूर्णलाई हामीले I contact गर्नुपर्छ। I contact गरिसकेपछि बल्ल हामी के गर्छौँ, पहिला हामी कार्यक्रममा गइसकेपछि क्षेत्रीय रहेका हामीले निमन्त्रणा गर्छौँ, अनि आफ्नो ठाउँमा बसाल्छौँ, अनि त्यसपछि I contact चाहिँ हामी डब्लु या यामको आकारमा हामी हेर्छौँ है। अब हामी त्यस पछाडि लामो समयसम्म एउटैलाई हेर्ने गऱ्यौँ भने त हामीलाई हुन्छ। अनि हामी बोल्दै गर्दाखेरि खल्तीमा हात राखेर बोल्यो भने त, हात बाँध्ने अनि खल्तीमा हात राख्ने गऱ्यो भने त हामी प्रभावकारी हुनै सकेनौँ, त्यो हामीले गर्नै भएन, त्यो पनि हामीलाई गर्नै नहुने कुरामा पर्यो है सर म्यामहरू।
अर्को कार्यक्रम, अब हामी थोरै कार्यक्रममा जान्छौँ। कार्यक्रम पूर्व हामीले कार्यक्रम गर्दै गर्दाखेरि कार्यक्रम गर्नभन्दा अगाडि हामीले के के, अब तिनवटा कुरा भनेको थिएँ नि, के के गर्नुपर्छ असल उद्घोषकले है। कार्यक्रम गर्नु पूर्व हामीले के गर्न पर्यो, कार्यक्रम गर्दा गर्दै के गर्न पर्यो, कार्यक्रम समापन भइसकेपछि के गर्न पर्यो है। अब हामीसँग धेरै समय छैन सर म्यामहरू, अब छिटो छिटो हामी जानुपर्छ किनकि 7 दिनको कोर्स कसरी सक्नु एक दिनमा होइन। अब हामी थोरै यी कुराहरू हजुरहरूसँग प्रत्यक्ष रिभिजन भइसकेका छन्। अब हामीले कार्यक्रम गर्नु पूर्व हामी सबभन्दा पहिला के गर्नु पर्यो, कुन ठाउँमा हामी कार्यक्रम गर्दैछौँ ध्यान दिनुहोस् है। अनि कहिले हुँदैछ त्यो कार्यक्रम, अर्को चाहिँ कहाँ हुँदैछ, अर्को चाहिँ के कार्यक्रम हामीले कार्यक्रम गर्न लागेको। अब हामीले कक्षा अब शुक्रबारे कार्यक्रमको हामीले यो गरौँ न, हाम्रो त्यो शुक्रबारे कार्यक्रम कुन कार्यक्रम, वक्तित्व कला गर्न थाल्यौँ कि हाजिर जवाब के कार्यक्रम हो, त्यो उद्देश्य के हो त, त्यो कार्यक्रम गरेर हामीले के गर्नको लागि त्यो कार्यक्रम आयोजना, त्यसको उद्देश्य के हो त, अनि हाम्रा लक्षित वर्ग को हुन् त, त्यसमा सहभागी हुने व्यक्तिहरू को को हुन् त, र आयोजक को को हो होइन, अनि प्रायोजक कसैले प्रायोजन पनि गरेको हुनसक्छ, र कार्यक्रमको प्रारूप, यी कुराहरूलाई हामीले कार्यक्रममा ध्यान दिनुपर्ने कुरा। अब यसलाई हामीले सटिक रूपमा बुझ्नलाई हेर्नुहोस् है, 5W1H भन्यो भने हामीलाई बुझ्न सजिलो हुन्छ। When, where, who, why, what, how है, 5W1H है। मिति, स्थान, आयोजक, उद्देश्य, कार्यक्रमको नाम र सभा समारोह सम्बन्ध कसरी गर्ने, यी कुराहरू हामीले बुझ्न सक्यौँ भने सर म्यामहरू, हामी अब उद्घोषकले यो तिनवटा चरणमा भनेपछि कार्यक्रम गर्नु पूर्व है, अब पूर्व हामीले के के गर्ने, अब हामीलाई थाहा हुन्छ। मैले के भने कार्यक्रम हामीलाई विद्यालयमै हो भने एक दिन अगाडि या सोही दिन केही घन्टा अगाडि तुरुन्तै हामीलाई एक घन्टा अगाडि त केही भए पनि थाहा हुन्छ होइन, अथवा एक दिन अगाडि थाहा हुन्छ, अन्त हो भने 3-4 दिन अगाडि थाहा हुन्छ। अब त्यो थाहा भइसकेपछि हामी 5W1H हामी होइन त्यो सबै हामीले खाका बनाइसक्यौँ। खाका बनाइसकेपछि अब हामी के गर्ने, त्यो कार्यक्रम गर्ने ठाउँमा हामी कार्यक्रम हुनभन्दा कति समय अगाडि जाने होला बासु श्रेष्ठ सर, ल भन्नुहोस् त। सरलाई मैले देखेको छु।
हजुर म्याम।
कति समय अगाडि जान पर्ला हामी कार्यक्रम उद्घोषक भइसकेपछि?
आधी घन्टा अगाडि।
ल धन्यवाद। महेश थापा सर, हजुरको विचारमा कति घन्टा अगाडि जान पर्ने होला? घन्टा या मिनेट जति पनि भन्नु, सेकेन्ड जति पनि भन्न सक्नुभयो। सरले सुनिराख्नु भएको छ?
हजुर म्याडम नमस्कार।
नमस्कार सर।
सुनेको छु म्याडम। कुनै पनि कार्यक्रम चलाउनुभन्दा पहिला यदि उद्घोषक छ भने त्यस ठाउँको बारेमा जानकारी त हुन जरुरी छ र आफ्नो तयारी पनि हुन जरुरी छ। त्यस कारणले गर्दाखेरि त्यो ठाउँको जानकारीको लागि, तयारीको लागि करिब पौने घन्टा एक घन्टा पहिला पुग्न जरुरी सम्झन्छु म्याडम म।
हजुर,
धन्यवाद म्याडम, नमस्ते।
एकदम धन्यवाद सरलाई, एकदम धन्यवाद सरलाई। कार्यक्रम सुरु हुनुभन्दा अगाडि एक घन्टा अगाडि हामी जानुपर्छ है। अब एक घन्टा अगाडि गएर के गर्ने त त्यहाँ? कार्यक्रमको स्थलको बनावट है, कस्तो ठाउँमा कार्यक्रम भएको त, पानी रातभरि आएर त्यो कार्यक्रमै हामीले बदल्न पर्ने पो अवस्था छ कि 10 मिनट अगाडि गयो भने त कसरी बदल्ने होइन? कार्यक्रमको स्थलको बनावट कस्तो छ, सिट प्लानिङ गोलाकार छ कि बिचबाट हिँड्ने छ कि, अथवा बस्ने ठाउँमा जतिजना कुर्सी राखिएको छ होइन, अनि हाम्रा त्यो सहभागीहरू जति हाम्रा अतिथिहरू हुनुहुन्छ अगाडि कुर्सी नै छ कि छैन, कसरी राखिएको छ त्यो हेर्न पर्यो। अर्को चाहिँ ब्यानर, हामीलाई जुन कार्यक्रम भनेर आयोजना गरेर हामीलाई टिपाइएको थियो, हामीले किनोटमा लिएर गएका थियौँ, त्यो अनुसार त्यहाँ छ कि छैन ब्यानरमा, त्यो शुद्ध शुद्धि छ कि छैन त्यो हेर्न पर्यो। अर्को चाहिँ हाम्रो हामी बोल्ने माइकहरू लगायत साउन्ड सिस्टमहरू ठिक छ कि छैन, हल कत्रो छ हल, अनि ठुलो हल छ अनि सानो साउन्ड सिस्टमको क्यापेसिटी चाहिँ सानो छ भने त हामी बोलेको त हामी अगाडि मात्रै सुनिन्छ, पछाडि सुन्दै सुनिन्न, अनि हामी कसरी प्रभावकारी गर्न सक्यौँ? ती कुराहरू मिलाउनको लागि के गर्नु पर्यो, हामी एक घन्टा अगाडि अनि हामीलाई अतिथिको रूपमा हामीलाई जुन बोलाएका व्यक्तिहरू आएका छन् कि छैनन्, अब नयाँ ठाउँमा गयो, हामी विद्यालयमा भयो भने त समस्या भएन सर म्याम। हामीले उद्घोषण कला सिकिसकेपछि त हामी हाम्रो शिक्षक पेसा पछाडि पनि त हामी प्रत्यक्ष रूपमा समाजमा हुने कार्यक्रमहरूमा हामी सहभागी हुन्छौँ। त्यति बेला हामीले यी सबै कुराहरू ध्यान दिन सक्यौँ भने हामी बल्ल असल उद्घोषक हुन्छौँ। अनि त्यहाँ बोलाएका व्यक्तिहरू आउनुभयो कि भएन, कार्यक्रमको ढाँचाको विषयमा आयोजकसँग बसेर अब एक्लै यो फेरि सबै आफूले बनाउने होइन, जसले हजुरलाई उद्घोषक बन्नुहोस् है भनेर रिक्वेस्ट गर्नुभएको छ नि, ठिक उहाँलाई सोधेर गर्ने हो, आफ्नो मनमानी गर्न त पाइँदैन है। उद्घोषण गर्ने भन्दैमा म आजको त्यहाँको मोनिटरै हो, म सबै कुरो म हो, सबभन्दा ठुलो मान्छे हो भन्दै गर्दाखेरि हामी चाहिँ त्यो गर्न मनमानी गर्न पाइँदैन। अब यति सबै भइसक्यो, एक घन्टा अगाडि गइसक्यौँ हामी, सबै कुरो भइसक्यो। अब बल्ल हामी पोइन्टेडमा आयौँ है, बल्ल हामी मुटुमा आयौँ। उद्घोषण गर्नभन्दा अगाडि एक घन्टा अगाडि गएर हामीसँग पाएको चेकलिस्ट हामीले तयारी गरिसकेपछि त्यहाँ बसेका ठाउँ अब हामी हिँड्दै हिँड्दै गर्दाखेरि कस्तो कहिलेकाहीँ कस्तो हुन्छ भने सर म्यामहरू, अगाडि स्टेज बनाइएको हुन्छ, त्यो स्टेजको बिचमा ग्याप हुन्छ। अनि हाम्रो सहभागीहरू त जस्तो जुत्ता लगाएर आउनुहुन्छ, जस्तो हामीले आफ्नो पोसाकहरू, अब हाम्रै खुट्टो पनि अलिकति अब लेडिजै भयो भने अलि हिल चप्पल लगाएर गयो भने त्यो बिचमा खाटको बिचमा त्यो हिल अड्केर त्यतिखेरै लोट्न सक्ने अवस्था पनि त हुन्छ नि। यी कुराहरू त सम्पूर्ण गएर पहिले चेकअप गर्नु पऱ्यो, चेक गर्नु पऱ्यो। अनि हामीले अतिथि आउँदै हुनुहुन्छ, प्रमुख अतिथि भन्दै बोलाउँदै गरेका छौँ, अब बोलाउँदै गर्दाखेरि अगाडि कुर्ची नै छैन, गर्नु पऱ्यो नि त, कतिवटा छन् कुर्ची, त्यहाँ बस्ने व्यवस्थापन छ कि छैन, यी सबै कुराहरू गर्नलाई एक घन्टा अगाडि जानुपर्छ हामी। अनि बल्ल हामीले सोचेअनुसार होइन भने त 10 मिनट अगाडि पुग्यो भने त श्वास आफै सास फेर्दै आफ्नै आफूलाई स्टेजकै डर लागेको हुन्छ, हाम्रो स्वास्थ्यमा अप्ठ्यारो हुन्छ, कहिलेकाहीँ त बाटोमा जाम पनि त पर्न सक्छ। भोलिको कुरा कसैलाई थाहा छैन, आउने कुरा थाहा छैन नि। त्यसैले हामी एक घन्टा अगाडि गएर यी हामी कुराहरू व्यवस्थापन गर्नु। अब हामी आयौँ कार्यक्रम सञ्चालनको समयमा के गर्ने है। अगाडि एउटा बल्ल एउटा क्वेसनको हल भयो है। अब हामी कार्यक्रम सञ्चालन गर्दा म अलिकति छिटो जान्छु सर म्यामहरू, हजुरहरूलाई कुनै अप्ठ्यारो पऱ्यो भने हाम्रो इनबक्स छँदैछ, इनबक्समा छलफल गरौँला। अनि त्यस पछाडि अझै पनि अप्ठ्यारो हामी 1-7 दिनको फेरि उद्घोषण कला हाम्रो तालिमै छँदैछ। हामी यता टिचर भ्याएपछि अलिकति आकर्षित भयो भने हामी पब्लिक स्पिकिङतिर गएर पनि अझै आफूलाई निखारता ल्याउन सक्छौँ। थोरै हामी अब अहिले तत्काललाई चाहिँ के बुझौँ भने दसैँको अगाडि हाम्रा भाइ बहिनीले गरेका क्रियाकलापहरूमा हामी कसरी हामीले उहाँहरूलाई अलिकति एज अ शिक्षक भएर जाँदाखेरि कसरी फिडब्याक दिन सक्छौँ। फिडब्याक दिन त पहिला आफू जान्नु पऱ्यो नि, तब बल्ल फिडब्याक दिन सकिन्छ होइन। त्यसरी जाउँ। अब हामी आयौँ मेन मुटुमा है, उद्घोषण मास्टर अफ सेरेमनी अथवा कार्यक्रम चलिरहँदा के गर्ने। अब ध्यान दिनुहोस् है, पहिला के गर्ने, मुस्कान, मुसुक्क हाँस्ने, मुस्कानसहित आइस ब्रेक गर्ने। आइस ब्रेक भनेको के होला? आइस ब्रेक भनेको अब मलाई कल्पना म्याम कता होइसिन्छ, कल्पना म्यामले बोलाइसिन्छ। कल्पना म्याम ल मुस्कानसहित।
हजुर म्याम।
हजुर, अब हजुरले बताउनु भयो, हजुर त पब्लिक स्पिकिङबाट आइसक्यो है। आइस ब्रेक एउटा आइस ब्रेक।
आइस ब्रेक भनेको अब यस्तो हो कि त्यहाँ कार्यक्रममा चाहिँ दर्शकहरू श्रोताहरू आफ्नो सुरमा कसैले मोबाइल हेर्नुहुन्छ, कसैले चाहिँ आफ्नो सुरमा गफलाइरहनु भएको हुन्छ होइन, उद्घोषक जानुहुन्छ, उद्घोषक गएपछि एक्कासी उहाँहरूको ध्यान आफूतिर आकर्षित गर्न लागि हामीले कुनै कविता अथवा चुट्किला अथवा कसैका भनाइहरू कोटेसनहरू भनेर उनीहरू जस्तै हामी भन्न सकिन्छ, उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्ष कहाँको नझुकेको कहाँ छ र पनि भन्न सकियो। अथवा कुनै भनाइहरू भनेर जस्तो छेत्रीको छोरो यो पाउ छुन्छ घिनाले छुँदैन, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन भन्न सकियो। अथवा अरू कसैको भनाइ होइन, पुरानो कोट लगाऊ नयाँ किताब पढ पनि भन्न सकियो। अथवा कार्यक्रम अनुसार कसरी गर्ने हो त्यहाँ चाहिँ उनीहरूको चाहिँ ध्यान आफूतिर उद्घोषकतिर आकर्षित गर्नको लागि, उनीहरू ध्यान आफूतिर आकर्षित गर्नको लागि जुन भनाइ भनिन्छ त्यसलाई भनिन्छ आइस ब्रेकर। श्रोताहरूको ध्यान
धेरै धेरै धन्यवाद है कल्पना म्यामलाई, धेरै धन्यवाद। हामी समयको पाबन्दीमा बसिसकेका छौँ, टाइम छैन है। अहिले यति धेरै स्पष्ट भन्नुभयो, पक्कै पनि सर म्यामहरूले पक्कै बुझ्नु भएको छ। आइस ब्रेक हामीले विभिन्न सकेसम्म अब त्यो आइस ब्रेक गर्दाखेरि हामीले कुन कार्यक्रम छ नि त्यो कार्यक्रमसित सुहाउँदो हामीले आइस ब्रेक गर्नुपर्छ है। अर्को कुरा चाहिँ अभिवादन। अभिवादन भनेको नमस्कार भन्छौँ नि, नमस्कार एक्लै आउन्न है, ऊ साथी लिएर आउँछ। नमस्कार कसलाई गर्या, कसलाई गर्या नमस्कार, भित्तालाई गर्या, घरलाई गर्या, कसलाई गर्या है। नमस्कार सम्बोधन सहित आउँछ। उपस्थित महानुभावहरू, आदरणीय सर म्यामहरू होइन, दर्शकहरू, कहाँ को हुनुहुन्छ, आफ्ना अगाडि जो हुनुहुन्छ उहाँहरूलाई सम्बोधन सहित नमस्कार आउँछ है, अभिवादन। अर्को चाहिँ परिचय। परिचयमा सर म्यामहरू एकदम ठ्याक्कै टिपेर राख्नु भयो हुन्छ। परिचयमा तिनवटा कुरा जोडिन्छ है। परिचयमा कहिलेकाहीँ थपिन सक्छ, धेरै समय पछाडि थपिन्छ त्यो पनि।
होइन? अब हामी शिक्षक चलिरहँदा परिचय चाहिँ नाम, ठेगाना र पेसा अनिवार्य रूपमा छुट्याउनु, सँगसँगै यो तिनवटा गाँसिएर आउने भयो है परिचयमा तिनवटा। अब त्यो पेसा चाहिँ हाम्रो धेरै समयसम्म लगभग एउटै पेसा हुन्छ, त्यसलाई चाहिँ एकदम माइन्ड सेटअप गरेर राख्दा हुन्छ। अब यदि थपियो भने त झन् खुसियाली थप्नै पाइयो। अब जस्तो कुमार सर डाक्टर नबन्दै उहाँको अलिकति परिचय नै फरक थियो होइन, त्यस पछाडि डाक्टर बनेपछि फेरि अगाडि डिआर थप्नुभयो, परिचय फरक पऱ्यो होइन। त्यो बन्नलाई बिचको अवधिमा त पक्कै एउटै परिचय थियो नि होइन। त्यो कुराहरू चाहिँ नाम, ठेगाना र पेसा गरिन्छ। अब हामी 2 मिनट मात्रै बाँकी छ, खै कसरी भ्याउन सकिएला हो सर म्यामहरू। अब चाहिँ हामी परिचयमा यो जोडियो है। परिचय जोडिसकेपछि स्वागत गर्नु पर्यो। अब हामी जतिजना आएका छौँ, आएकालाई आयोजक संस्थाको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट स्वागत गर्नु पर्यो आएका सहभागीहरूलाई। अर्को चाहिँ कार्यक्रमको परिचय तथा महत्त्व, कार्यक्रम किन आयोजना गरिएको र त्यो कार्यक्रमको परिचय दिनु पर्यो, महत्त्व बुझाउनु पर्यो। अनि त्यस पछाडि कार्यक्रमका नियम तथा अथवा कार्यक्रमका नियम तथा आचार संहिता भने यसमा चाहिँ के गर्नु पर्यो भने सर म्यामहरू ठ्याक्कै पहिले भनौँ कति बजेदेखि, ध्यान दिएर सुन्नुपर्ने कुरा है, कति बजेदेखि कति बजेसम्म कार्यक्रम हुन्छ, कार्यक्रम समापन भएपछि त्यहाँ खाजाको व्यवस्था गरिएको छ कि छैन, किनभने कोही समयमा खाजाको व्यवस्था गरिएको छ यति बजे पछाडि भनिएन भने सहभागीहरू हिँडिदिनुहुन्छ के, अब खाजा छ भन्ने हो भने। अनि त्यस पछाडि फेरि टोयलेट कता छ, खानेपानीको व्यवस्था कता गरिएको छ, यी सबै नयाँ सहभागीहरूलाई थाहा हुन्न। हामीले हाम्रो विद्यालयमा हामीले अभिभावक भेला गर्दै गर्दाखेरि नयाँ आउनुभएको अभिभावकहरूलाई हाम्रो टोयलेट कहाँ छ भने थाहा नहुन सक्छ, अथवा हामीलाई कार्यक्रम पछाडि हामीले खाजा दिन्छौँ कि दिन्नौँ थाहा नहुन सक्छ, अथवा दिनभरि पो चल्छ कि कार्यक्रम अथवा एकछिनमा भ्याइन्छ कि भनेर हामीले समय अवधि बताइदियो भने हामीलाई सजिलो हुन्छ है। त्यो कुरा हामीले चाहिँ ख्याल गर्नु पर्यो है सर म्यामहरू। हामीले अब चाहिँ त्यस पछाडि हामीले आचार संहिता भयो। अब त्यस पछाडि हाम्रो के होला सर म्यामहरू, आसन ग्रहण तथा ब्याज वितरण र राष्ट्रिय गान मौन धारण। अब पहिला त्यस पछाडि आसन ग्रहण गर्ने। आसन ग्रहण गर्दाखेरि जहिले पनि ठुलोबाट सानोतिर हुन्छ है। स्वागत मन्तव्य गर्दाखेरि सानोबाट ठुलो गइन्छ भने आसन ग्रहण गर्दाखेरि ठुलोबाट सानो गइन्छ र आसन ग्रहण गर्दै जाने समयलाई अवधि गर्न ब्याज वितरण चाहिँ आयोजक जस्तो हाम्रो आयोजक टिमबाट कोही भोलिन्टियरहरूले चाहिँ सँगसँगै ब्याज अथवा खादा लगाइदिने, ब्याज वितरण गर्ने, माला लगाइदिने, यी विभिन्न गर्न सकिन्छ। त्यो गरिसकेपछि के गर्ने, राष्ट्रिय गान गर्ने। राष्ट्रिय गान गरिसकेपछि विभिन्न ठाउँमा अब ठाउँ परिवेश हेरेर कोही ठाउँ मौन प्रार्थना गर्ने काम गरिन्छ, मौन धारण गरिन्छ। कोही ठाउँ चाहिँ अब आफ्नो ठाउँ अनुसारको मौन धारण चाहिँ फरक हुन्छ है, कसैले के गर्न सक्छ। त्यस पछाडि स्वागत मन्तव्य वा गीत अथवा नृत्य। अब स्वागत मन्तव्य तीन थरीका, जस्तो कसैले भाषणबाट स्वागत गर्न सकिन्छ, कसैले नृत्यबाट गर्न अथवा नाचबाट गर्न सकिन्छ, कसैले गीत गाएर स्वागत गर्न सकिन्छ, विभिन्न खालको स्वागत मन्तव्य गर्न सकिन्छ। तर स्वागत मन्तव्य गर्दा कसले गर्छ, आयोजक संस्थाको उपाध्यक्षले है। स्वागत मन्तव्य गर्दा आयोजक संस्थाको उपाध्यक्षले गर्छ। यति कुरा चाहिँ हामी ख्याल गर्नु पर्यो है सर म्याम। किनकि यो अहिले मैले किन यसरी दोहोऱ्याइदिएर यो आजको यो टपिक राखेको भने पर्सि हामीले सायद मङ्गलबारको दिन हामीले यस शिक्षक हाम्रो जागरण एकाडेमीबाट जसरी हामी तिजमा कार्यक्रम गरेका थियौँ नि, ठिक त्यसै गरी हामीले शुभकामना आदान प्रदान कार्यक्रम गर्नेछौँ। त्यो दिन यहाँहरूले आफ्नो मनमा लागेका आफ्ना मनका प्रतिभा, आफ्ना आफ्ना प्रतिभाहरू छोटो सटिक रूपमा प्रस्फुटन गर्नुपर्छ है। त्यो कारणले गर्दा अलिकति अब अलिकति छुस्स यतातिर सुनाइदियो भने अलिकति हजुरहरूको जस्तो आइस ब्रेकहरू गर्न सक्नुभयो होइन, केही न केही त फरक पक्कै पनि होला है शिक्षकहरूलाई भन्ने आशाले आजको यो टपिक्सलाई यहाँ ठ्याक्कै दसैँको मुखमा ल्याएर अगाडि राखिदिएको है सर म्यामहरू। यतिसम्म त बुझ्यो, यो धेरै छ, यति छोटो समयमा बुझ्न सकिँदैन, किनकि यो हामीले 7 दिनको उद्घोषण तालिम भनेरै हामीले चाहिँ एक दिनमा होइन प्र्याक्टिस गर्दै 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 जाँदा गर्ने। यहाँहरूलाई भएका जति पनि अप्ठ्याराहरू छन्, असहज परिस्थिति छन्, हामीसँग इनबक्स छ, सोसल मिडियाहरू छ, हामी प्रयोग गरेर अगाडि बढ्छौँ। थोरै अगाडि जाउँ है त, टाइम हाम्रो सिद्धिसकेको छ। अब त्यस पछाडि हामी कार्यक्रम उद्घाटन है। कार्यक्रम उद्घाटन विभिन्न तरिकाले गरिन्छ सर म्यामहरू। कार्यक्रम उद्घाटनको अब कार्यक्रम कस्तो खालको, अब पुस्तक विमोचन छ कि होइन, कसैले पानसमा बत्ती बालेर गर्न सक्नुहुन्छ, कसैले चाहिँ अब पुस्तक पढेर गर्न सक्नुहुन्छ, कसैले ब्यानर खोलेर गर्न सक्नुहुन्छ, कस्तो खालको कार्यक्रम छ त्यो चाहिँ आयोजक संस्थासँग सोधेर हामीले चाहिँ उद्घाटन गर्नु। हामीले त अभिभावक भेलामा के गर्छौँ, हामीले चाहिँ के अरे बत्ती पानसमा बत्ती बालेर पनि त हामी उद्घाटन गर्न सक्छौँ नि त। अनि अर्को शुभकामना मन्तव्य पालैसित त्यहाँ हामीले शुभकामना मन्तव्य दिँदा जहिले पनि सर म्यामहरू सानोबाट ठुलो है, सानोबाट ठुलो। अनि जहिले पनि हामीले गर्नु पर्यो के भने सर म्यामहरू, अन्य बाँकी मन्तव्य र बाँकी कार्यक्रमहरू गर्दै जाने। अब शुभकामना दिँदाखेरि सानोबाट ठुलो भनेको पहिल्यै प्रमुख अतिथिको हामीले शुभकामना दिदियो भने त अनि अरू सबै उठेर जान सक्नुहुन्छ। प्रमुख अतिथिको त सबभन्दा लास्ट। शुभकामना लिँदा जहिले पनि के गर्न पर्यो, शुभकामना लिँदा सानोबाट, सानो पदबाट ठुलो पदतिर हामी बढाउँदै लानु पर्यो है। यो गर्न सकियो भने हामी यतनासम्म हामी गयो कार्यक्रम सञ्चालनको दौडानमा। सञ्चालनको दौडानमा यति भइसकेपछि अर्को चाहिँ संयोजकबाट धन्यवाद ज्ञापन भयो। धन्यवाद दिँदा संयोजकले धन्यवाद दिए। प्रत्यक्ष जतिजना हुनुहुन्छ नि, त्यो जतिजना हुनुहुन्छ उहाँहरूलाई सकेसम्म नाम सम्बोधन गरेर लिनुभयो भने अझै राम्रो है। अनि अर्को त्यस पछाडि हाम्रो शुभकामना दिइसकेपछि हामीले आमन्त्रण गरेका जति पनि सहभागीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ मायाको चिन्ह हस्तान्तरण गर्न सकियो। त्यस पछाडि हामी सभाध्यक्षबाट के भने सभा विसर्जन, अब उद्घोषकको काम है अलिकति अब ध्यान दिनु। अब यहाँनिर एउटा अलिकति ख्याल गर्न पर्ने, सभाध्यक्ष कति कति बेला सभाध्यक्षले चाहिँ अब सभाध्यक्षले कार्यक्रम भ्याइसकेपछि ए ल मेरो यति कुरा छ है भनेर होइन, सभाध्यक्षलाई कार्यक्रम विसर्जन गर्न दिनभन्दा अगाडि उद्घोषकले मैले यतिन्जेल कार्यक्रमको दौडानमा मबाट केही कमजोरी आएकोमा होइन क्षमा दिनुहुनेछ भनेर बल्ल लास्टमा हामीले सुरुमै क्षमा माग्ने होइन, कहिले पनि एक्सक्युज हामी सुरुमा गर्ने, अन्तिममा हामीले सभाध्यक्षले कार्यक्रम समापन गर्नभन्दा अगाडि हामी चाहिँ उहाँलाई कार्यक्रम समापन गर्न माइक दिनभन्दा अगाडि आफूले अन्त्य भएर अब पहिला हामी उद्घोषण गर्दै जान्छौँ होइन, बोलाउँदै जान्छौँ, हामीले चाहिँ अतिथिको आसन ग्रहण पनि हामीले थाती राखेर आफूले सभाध्यक्षको आसन ग्रहण गरियो। त्यसपछि सभाध्यक्षको अनुमति लिएर हामी बोल्न सुरु गरियो। बोल्न सुरु गरेपछि विभिन्न व्यक्तिहरूलाई बोलाइयो, प्रमुख अतिथि, विशेष अतिथि र अतिथिहरू है। यसरी तिनवटा, अब हामीले विशिष्ट विशिष्ट भन्थ्यौँ, अचेल विशिष्ट भन्न छोडिएको छ, प्रमुख, विशेष र हामीले अतिथि भनेर गर्छौँ। त्यस पछाडि विभिन्नलाई गरिसकेपछि अब हामीले सभाध्यक्षलाई त्यो कार्यक्रम अन्त्य गर्नभन्दा अगाडि आफू चाहिँ पहिला हामी उहाँहरूलाई बोल्न दिँदै ओझेल पर्दै गर्थ्यौँ, ध्यान दिन पर्ने कुरा है। अब हामीले सभाध्यक्षलाई कार्यक्रम अन्त्य गर्न दिँदाखेरि हामी ओझेल पर्ने होइन, अब चाहिँ छुट्छु म होइन, किनकि अब त समापन भयो नि, अब ओझेल पर्ने होइन, अब चाहिँ म कार्यक्रमबाट छुट्छु भनेर अब चाहिँ आफू चाहिँ अन्त्य गर्ने है। त्यस पछाडि लास्टमा बल्ल आफूले उहाँलाई दिनभन्दा आफूले गरेका कमी कमजोरी भएमा मलाई फिडब्याक दिनुहुन होइन, अनि त्यस पछाडि आफ्ना कुराहरू त्यहाँनिर गएर बल्ल पुस्तकको रूपमा राखिदिने हो है। अनि त्यस पछाडि त्योभन्दा पहिले हामीले अब सभाध्यक्षलाई गर्नभन्दा पहिला खाजाको व्यवस्था, खाजा खाएर जान सक्नुहुनेछ भनेर पनि भन्नुपर्छ। त्यति भन्नेन भने फेरि अप्ठ्यारो हुन्छ है। अनि त्यस पछाडि चियापान र बिदाई। अब त्यति भन्ने बित्तिकै सभाध्यक्षले गर्छन्, अनि चियापान चिया सिया खाएर हिँडिहाल्ने होइन, अब हिँडिहाल्ने होइन है। अब हामीसँग फेरि कार्यक्रमको दौडानमा त भयो, अब तेस्रो स्टेप बाँकी छ, हामीसँग तेस्रो स्टेप छ। तेस्रो स्टेपमा के छ भने अब हामी अब आफ्नो व्यक्तित्व विकास, म एज अ उद्घोषक हो, मलाई भोलि अर्को ठाउँमा राम्रोसँग उद्घोषण गऱ्यो भने त अब मलाई अर्को ठाउँमा पनि त बोलाउँछ नि, किन उद्घोषण गरे बापत हामीले केही पैसा त पाइन्छ नि, बाहिर ठाउँमा स्कुल बाहेक बाहिर गइयो भने विद्यालयमा त पाइँदैन। तर त्यति बेला अब हामी उद्घोषण भइसक्यो, अब आफ्ना कुराहरू चियापान गरेर घर हिँडिहाल्ने होइन। अब हाम्रो तेस्रो कुरा बाँकी छ, हामीले जति पनि किनोटहरू तयार गरेका छौँ, कसलाई प्रमुख अतिथि गरायो, कसलाई के के कार्यक्रम छ, सबै त्यो किनोट हामीले आयोजक संस्थालाई चाहिँ बुझाइदिनुपर्छ। हजुरलाई चाहिन्छ भने एक प्रति लिएर आउने, होइन भने आयोजक संस्थालाई बुझाइदिने। किन बुझाइदिने भने कार्यक्रम सञ्चालन गरिसकेपछि त त्यो कार्यक्रम गरिसकेपछि अब कस्तो एफएममा दिन पर्ने हुन्छ, पत्र पत्रिकामा दिन पर्ने हुन्छ, उहाँहरूलाई चाहियो नि त, एउटा डाटा चाहियो नि त, त्यो कारणले उहाँहरूलाई त्यो बुझाइदिने। अनि त्यस पछाडि आफूले प्रयोग गरेका जति पनि सामग्रीहरू छन्, माइक होइन, अनि त्यस पछाडि हामीले त्यहाँ जति छन्, हामीले जस्तै साउन्ड बक्सहरू भयो, प्रोजेक्टरहरू होला, विभिन्न कुराहरू हामीले स्लाइड मार्फत गरेका के गरेका छौँ, त्यहाँ जति सामान हामीले प्रयोग गरेका छन् त्यो सम्बन्धित निकाय जो आयोजक संस्थाको जिम्मेवार व्यक्ति हो उहाँलाई बुझाउनुपर्छ। यदि हामीले त्यो गर्न छुटेर त्यो कागज लिएर हत्तपत्त चियापान गरेर हामी आइयो भने हामी घर आएपछि हामीलाई फोन आउँछ, सर म्याम हजुरले प्रयोग गर्नुभएको सामग्री त छैन यहाँ, खै कहाँ छ, अब त्यो लिफाको पैसा फेरि फिर्ता दिन पर्ने हुन्छ, किनकि दिनु पर्यो नि अर्काको सामग्री। अनि बल्ल हामीले त्यो भइसकेपछि सम्पूर्ण बुझाएपछि आफ्नो अब कोअर्डिनेसन गर्नु पर्यो, अब ऱ्यापो आफ्नो बिल्डिङ गर्नुपर्छ, कम्युनिकेसन गर्नु पर्यो नि त आफ्नो। भोलि अर्को ठाउँमा हामीलाई बोलाउनु, मलाई कस्तो भयो फिडब्याकहरू लिन पर्यो, अनि कसैलाई होइन म यस्तो छ बल्ल आफ्ना चाहिँ भलाकुसारी अब आफ्ना सञ्चारका कुराहरू होइन, कम्युनिकेसन समाजका कुराहरू, अब कहाँनिर आफू कनेक्सन हुने हो आफ्नो लागि, त्यो कुराहरू बल्ल हामी गर्न सक्छौँ है। सबैहरू यहाँसम्म एकहोरो रूपमा म वर्षेको वर्षै गरेँ। अब एकैछिनमा पक्कै पनि यहाँहरूले अस्पष्ट भएको होला, ऐना देखे जस्तो मात्रै भएको होला, किनकि 7 दिनमा 1 घन्टा मात्रै प्रयोग भएको छ। अब हामीले यति गरेर गऱ्यौँ भने हामीले चलाएको कार्यक्रम यस्तै सुन्दर विभिन्न यस्तै फुल जस्तै हाम्रो जस्तो फुल यस्तै फुल्छ त हामीले चलाएका विभिन्न प्रकारका, हेर्नुहोस् त यहाँ एउटा फुलमा मान्छेहरू देखेका छन्, विभिन्न प्रकारका चाहिँ हामीले सञ्चालन गरेको कार्यक्रम कस्तो भयो भन्ने कुरा चाहिँ एउटा उद्घोषणको हातमा पनि हुनुपर्छ, कार्यक्रम कस्तो बनाउने भन्ने। त्यसैले आशा छ अब हामी शिक्षक भएर गरिराख्दा हामीले चलाएका कार्यक्रमहरू पक्कै पनि यो फुल जस्तै गरेर फुल्न सकुन्, अगाडि बढ्न सकौँ। अब हामीले अघि आइस ब्रेकका कुरा गरेका छौँ, या अब यहाँ जति पनि छ बडाले जो गर्यो काम हुन्छ त्यो सर्वसम्मत यी धेरै छन्, हामीले विभिन्न बाढीहरू ल्याउन सक्छौँ सर म्यामहरू। यसलाई चाहिँ हामी सटिक रूपमा जाउँ, धेरै पछाडि नजाउँ। 9:10 गइसकेको छ। अर्को चाहिँ उद्घोषणको नमुनामा जस्तो मैले यहाँ ऱ्यापो बिल्डिङको कुरा ल्याएको छु। उद्घोषण ऱ्यापो बिल्डिङ भनेको जस्तो हामी कनेक्सन बिल्ड गर्ने हो होइन। अब तिनै कुराहरू जोडेर आएका छन्, यसलाई चाहिँ अब पढिराख्न नपर्ला, पक्कै पनि यहाँहरूले पाउनु भएको छ। जस्तो एउटा नमुनाको रूपमा मात्रै पढेको छु, देख्नु भएको छ होइन सर म्यामहरू। उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको आगो नलुगेको कहाँ छ। नमस्कार उपस्थित महानुभावहरू, मेरो नाम पूजा ज्ञवाली, ठेगाना बुटवल 8 रूपन्देही। पेसाले म अब आफ्नो पेसा भनौँ ट्रेनर, स्पिकर अथवा टिचर। अनि आजको यस कार्यक्रममा यहाँहरू सम्पूर्णलाई आयोजक संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दछु। यही भन्नेको होइन त, यही त भन्नेको। अब आजको कार्यक्रमको मैले यहाँ साँच्चै एउटा महिला समूहले भाषण कला आयोजना गरेको भएर मैले चाहिँ यहाँ थोरै यो ल्याएकी छु। यसमा चाहिँ कसले पढिदिनुहुन्छ? पढिदिनुहुन्छ कल्पना म्याम? ल हजुरले पढिदिनु त। यहाँ मेरो नाम राख्नु पर्दैन, हजुरले आफ्नो राखेर बोल्नु भए पनि हुन्छ, आफ्नै पढे जस्तै सर। र
मैले यहाँ लेखेको पढौँ,
पढ्नु न।
यहाँबाटै दर्शकवृन्दबाट पढ्न पर्यो
हजुर,
कि माथि हो? यहाँ लेखेको त हजुर
जता पढ्न अप्ठ्यारो लाग्छ भने हामीसँग स्लाइड आउँछ, त्यसले अप्ठ्यारो परेन। यसरी हामी एउटा हजुर
यहाँ अहिले देखिएको चाहिँ दर्शकवृन्दभन्दा मुनिबाट पढौँ।
हजुर।
आज मिति 2081 साल असोज 18 गते शुक्रबार, तदनुसार अक्टोबर 4 तारिक 2024, अहिले साँझको 9:10 गएको छ। हामीहरू शान्ति महिला समूहद्वारा आयोजित भाषण कला तथा व्यक्तित्व विकास तालिमका लागि बुटवल उपमहानगरपालिकाको यो भव्य सभामा उपस्थित भएका छौँ। आजको यस कार्यक्रममा उद्घोषकको भूमिका निर्वाह गर्न पाउँदा निकै हर्षित भएकी छु। यस अवसरका लागि आयोजक संस्थालाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। भनिन्छ संसार बोल्नेको मुठीमा छ, बोल्नेको पिठो पनि बिक्छ र नबोल्नेको चामल पनि बिक्दैन, तर बोलेर मात्र नहुँदो रहेछ। आफूले भन्न र बताउन खोजेको कुरा स्पष्ट र सही तरिकाले बोल्यो भने मात्र त्यसको प्रभाव राम्रो पर्दो रहेछ। अहिलेको समयमा ज्ञान, सिप र दक्षता मात्र भएर हुँदैन, त्यसलाई अरू माझ राख्नको लागि वाक कला र तथा सार्वजनिक भाषण कलाको ज्ञान हुनु एकदमै आवश्यक र अपरिहार्य छ। संसारमा धेरै ठुला ठुला परिवर्तनहरू एक कुशल भाषण कलाकै कारण भएका छन्। त्यसपछि नि भन्न पर्यो कि
अब यो पढ्दै जाँदाखेरि त धेरै छन् होइन, अब यसलाई पढि नराखौँ किनकि यो हाम्रो स्लाइडमा पनि आउँछ। अगाडि बढ्ने हो र सर म्यामहरू, यो एउटा स्याम्पल मात्रै हो किनकि हामीले गरिराखेका छौँ। पढौँ भन्नुहुन्छ भने अगाडि बढौँ, होइन भने यो स्याम्पल मात्रै हो किनकि हामीले गरिराखेका छौँ, हामीलाई समयको पढौँ सर। ल योगेन्द्र सरको पालि है त, योगेन्द्र सरको पालि है त, त्यस पछाडिको पोइन्ट है। ल सर, यसमा आफ्नो थप्दै गर्नु होला है, आफ्नो म डट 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 राखेको ठाउँमा हजुरले आफ्नो थप्नु होला है।
ए डट डट भने आफ्नो नाम भन्नुभएको?
नाम जस्तो अब हामी भनेर अब अगाडि बढ्दै जानुहोस् त, पढ्दै जानुहोस् न, अब त हजुरले बुझ्नुहुन्छ यो स्याम्पल हो।
अब हामी आजको कार्यक्रमको सुरुवात गर्दैछौँ।
त्यसभन्दा अगाडि म कार्यक्रमका केही नियमहरू बताउन गइरहेको छु, कृपया ध्यान दिनुहोला। हुन त हजुरहरू शिक्षित र सभ्य हुनुहुन्छ, तर पनि कार्यक्रमलाई सभ्य र भव्य बनाउनको लागि केही नियम पालना गर्नुपर्ने हुन्छ। जस्तै बिहान 11 बजेबाट सुरु भएको कार्यक्रम 3 बजेसम्म निरन्तर चल्नेछ। यस बिचमा हजुरहरू शान्तपूर्वक बसिदिनु होला। सबैले मोबाइललाई साइलेन्स मोडमा राखिदिनु होला। शौचालय सभाहालको दायाँतर्फ रहेको छ। खानेपानी सभाहालको दायाँतर्फ व्यवस्था गरिएको छ। बिचबिचमा चिया पनि व्यवस्था छ र कार्यक्रमको अन्त्यपछि यहाँहरू खाजा खाएर बिदा हुनेछौँ। कार्यक्रमको सुरुवातमा म आसन ग्रहणलाई जोड्दैछु। अतिथिज्यूहरू आउने क्रम जारी छ। म विभिन्न व्यक्तित्वहरूलाई आसन ग्रहण गराउँदै जानेछु। स्वयंसेवक तथा स्वयंसेविकाज्यूहरूले कृपया उहाँहरूलाई ब्याज तथा खाता लगाई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। शान्ति महिला समूहद्वारा आयोजित यस भाषण कला तथा व्यक्तित्व विकास तालिमका लागि अध्यक्षता ग्रहण गरिदिनु हुनका लागि लामो समयदेखि महिला तथा बालबालिकाको क्षेत्रमा योगदान गर्दै आउनुभएकी समाजसेवी, रसिली र मिजासिली यसै संस्थाको अध्यक्षको रूपमा जिम्मेवारी समेत सम्हाल्दै आउनुभएकी हँसिलो चेहराकी धनी आदरणीय मन्जु बोहराज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब म सभाध्यक्षको अनुमति लिएर आसन ग्रहणलाई अगाडि बढाउँदैछु। सर्वप्रथम म आजको यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि यसै गैँडाकोट नगरपालिकाका प्रमुख हामी सबैका अभिभावक एवं संरक्षक श्री मदन भक्त अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस गरिमामय कार्यक्रममा विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि लामो समयदेखि तालिमको क्षेत्रमा कार्यरत कुशल र असल प्रशिक्षक डाइनामिक व्यक्तित्व श्री राजु पुरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। दर्शकवृन्द, कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि यसै नगरपालिका वार्ड नम्बर 10 का वडाध्यक्ष श्री देवीदत्त कणेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। आदरणीय महानुभावहरू, अब हामी कार्यक्रमको उद्घाटनतर्फ लाग्दैछौँ। पानसमा दीप प्रज्वलन गरेर आजको यस भाषण कला तथा व्यक्तित्व विकास तालिमको लागि समुद्घाटन गरिदिनु हुनका लागि यस भाषण कला तथा व्यक्तित्व विकास तालिमका प्रमुख अतिथि यसै नगरपालिकाका प्रमुख मदन भक्त अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै उहाँलाई साथ दिनका लागि सभाध्यक्षज्यू र अन्य अतिथिज्यूहरूलाई पनि अनुरोध गर्दछु र हामी उपस्थित सबैले जोरदार तालीका साथ उद्घाटन समारोहलाई भव्य र सफल, भव्य रूपमा सफल पारौँ।
धेरै धेरै धन्यवाद सरलाई। यो एउटा स्याम्पलको रूपमा मात्रै हो, पक्कै पनि यहाँहरूले गरिराख्नु भएको छ। नयाँ केही पनि छैन, यहाँ हामीले गरेको विद्यालयमा गरिराखेका कुरा हुन्। यहाँ थोरै मैले एउटा उसको अलिकति यहाँहरूलाई नमुनाको रूपमा हो, नयाँ छ नभएको कारणले गर्दा स्पष्ट रूपमा अब हामीसँग 7 दिनको कोर्स एक दिनमा कसरी जाने त्यही पनि अलिकति स्याम्पल दसैँको अगाडि दसैँको मुखमा हाम्रा भाइ बहिनीलाई थप अलिकति सहज होस् भनेर मात्रै अगाडि बढेको सर म्यामहरू। यहाँसम्म मैले कति बुझाउन सकेँ, हामीसँग समयको पारबन्दीले गर्दा पनि 7 दिनको कोर्स एक दिनमा मैले कसरी ल्याउन सकुला भनेर गरेँ। यतिन्जेल धैर्यताका साथ बस्नुभयो, धेरै धेरै खुसी लागेको छ सर म्यामहरू। यहाँहरूले गरिराखेको, सुनिराखेको, भोगिराखेको भए तापनि साथ दिनुभएको छ, त्यसको लागि धेरै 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 हृदयदेखि नै आभार व्यक्त गर्छु। यहाँहरूलाई धेरै धेरै धन्यवाद। किनकि यदि यहाँहरूसँग कुनै प्रतिक्रिया छ भने यहाँहरू सम्पूर्णलाई चाहिँ मैले आफ्नो यहाँ इमेल एड्रेस राखेकी छु, बुटोला रूपन्देही, मेरो फोन नम्बर पनि यही छ र हामी फेसबुकमा पनि जोडिएका छौँ। र यति हुँदाहुँदै पनि अब यहाँहरूले पटक अब लामो समयसम्म यहाँहरूले साथ दिनुभयो, यहाँलाई धेरै धेरै पनि धन्यवाद दिँदै यहाँहरूका जिज्ञासाहरू त कति छन् कति छन्, तर एउटा मैले सानो कुरो यति मात्रै भने सर म्यामहरू, एज म संयोजक भएको नाताले यो 7 दिनको पब्लिक स्पिकिङमा सिक्ने कोर्सलाई यहाँहरूलाई अगाडि ल्याएर थोरै 1 घन्टामा मैले सायद बुझाउन सकेँ या सकिनँ, यो म आफैमा सम्भव थिएन। यहाँहरूले गर्नुभएकोमा थोरै भए पनि एउटा पोइन्ट भए पनि आजको दिनमा सिकिदिनु भएको छ भन्ने पनि मलाई पुग्छ सर म्यामहरू। किनकि हामी यसको अभ्यास यहाँहरूले चाहनुभयो भने हामी भोलिका दिनमा पनि गर्न सक्छौँ। किनकि सर म्यामहरू हामी पर्सि मङ्गलबार यहाँहरूलाई मैले यहाँहरूले ह्यान्ड रेज गर्दा गर्दै पनि मैले थोरै अगाडि बढेँ। पर्सिलाई मैले एज अ संयोजक भएको नाताले यहाँहरूलाई निमन्त्रणा छ। हाम्रो शिक्षक टिम भनेको बेस्ट हुनुपर्छ, सबैभन्दा उत्कृष्ट हुनुपर्छ र यहाँहरूले उत्कृष्ट दिइदिनु भयो भने म आफूलाई सौभाग्यशाली सम्झनेछु, म नै सफल भएको महसुस गर्नेछु। म प्रत्यक्ष रूपमा संस्थाको तर्फबाट प्रतिनिधित्व गरेको छु। समय पाबन्दीले गर्दाखेरि पनि अब त्यति बेला के कस्तो हुन्छ भोलिलाई हामीले जान्न सक्दैनौँ, हामीले आजलाई अहिलेलाई मात्रै जानिरहेका छौँ। आफ्नो रचनाहरू यहाँहरूले भोलि शनिबार छ, पक्कै पनि थोरै थोरै मैले यति त गर्छु भनेर चाहिँ आफ्नो नाम टिपाउँदै र अलिकति सृजनात्मक कुराहरूलाई चाहिँ पस्किने मनसायले चाहिँ बसिदिनु हुनेछ भन्ने पुनः पुनः विनम्र अनुरोध गर्दछु। सूचनात्मक रूपमा यसलाई चाहिँ सम्झिदिनु होला। यो कक्षालाई चाहिँ, आजको कक्षालाई एउटा संयोजकले सहजीकरणको रूपमा थोरै पस्के दसैँभन्दा अगाडि शुभकामना दिने तवरमा यसो जोडेको प्रसङ्ग भनेर स्वीकारिदिनु होला। कस्तो लाग्यो, कस्तो गर्न सकेँ, यहाँहरूको फिडब्याकको पनि अपेक्षा गर्छु। गर्न सकिनँ भने यहाँहरूले मलाई पक्कै पनि भोलिका दिनमा सुधारात्मक पृष्ठपोषण दिनुहुनेछ। हामी जोडिएका छौँ, किनकि यहाँहरूको सुधारात्मक पृष्ठपोषणले नै भोलिको हाम्रो मार्गदर्शन अथवा अगाडि बढ्नलाई हामीलाई थप प्रेरित गर्नेछ भन्ने आशा गरेको छु। अब यहाँहरूको केही छ भने सर हात उठाउनु भएको छ, ल यहाँको जिज्ञासा राख्न सक्नुहुन्छ।
यो अघि नै लाइन
फेरि म आएँ है, अलि मेरो आज नेट चाहिँ डिस्टर्ब छ, बिचमा उ भयो भने क्षमा चाहन्छु। मेरा 6-7 वटा जिज्ञासा भए। अब यो विज्ञलाई भेटेको बेला यति राम्रो प्रस्तुति गरिदिनु भयो, ज्ञान खुराक दिनुभयो। अब कौतूहल त आयो, यो नमेटी हिँड्दा फेरि रातभरि सुतिँदैन कि भन्ने डर भयो। अब यो मैले एउटा नबुझिराखेको के छ भने यो मास्टर अफ सेरेमनी र एङ्करिङको डिफरेन्स होइन। अहिले हाम्रो कन्टेन्टले चाहिँ मास्टर अफ सेरेमनीको कुरा आए जस्तो लागेको छ स्पेसल्ली होइन। अब फेरि मैले अलिअलि हेरेको चाहिँ लिट्रेचरहरूमा चाहिँ अब म जान्न चाहिँ जान्दिनँ, यो मैले अघि भनिसकेँ, म यो फर्मल्ली बोल्नै जान्दिनँ, मेरो बोली यस्तै हुन्छ, इन्फर्मल भइहाल्छु क्या म, यस्तै मजा लाग्छ। अनि अब जस्तो रेडियो कार्यक्रम हामी सञ्चालन गर्छौँ नि त होइन, अब रेडियो कार्यक्रम सञ्चालन गर्दा त यो अहिले हामीले पढेको लिट्रेचरसँग त मिल्दैन होला, त्यहाँ अध्यक्ष पनि हुँदैन होइन। अनि तपाईँको चाहिँ हुन त त्यसलाई अब जकी भन्छ होला अर्को भाषामा, radio jockey RJ, video jockey VJ पनि भन्छ होला भन्न चाहिँ। अब कसै कसैले एङ्करिङमा रेडियोमा एङ्करिङ गर्दैछु भन्छन्। त्यसैले यो एङ्करिङभित्र पर्ने मास्टर अफ सेरेमनी भिन्नै, जकी भिन्नै हो या के हो, एउटा मेरो विज्ञ भेटेको बेला जिज्ञासा हो। हुन त यो सबै के हो भने संविधान जस्तो होइन होला, नेपालको संविधान 2072 को त्यो अगाडिको त्यो हुन्छ नि प्राय के भन्छ प्रस्तावना जस्तो चेन्ज गर्नै नसकिने भन्ने हुन्न होला। यो सामान्य कुरा होला, कन्भेन्सन आफ्ना ट्रेडिसन अनुसार ठाउँ विशेष। दोस्रो, यो कार्यक्रम स्थल 1 घन्टा अगाडि भन्नुभएको लिट्रेचरलाई न्यूनतम राख्दा के हुन्छ, मिनिमम राख्दा? अब हामी परिचित ठाउँमा हो नि त 1 घन्टा अगाडि सफिसियन्ट होला होइन, तर अब अलि टाढा जानु पर्यो, अपरिचित ठाउँतिर जानु पर्यो। अनि अघि ऱ्यापो बिल्डिङ भन्दै हुन्थ्यो, अब ऱ्यापो बिल्डिङ त फेरि प्रोग्राम स्थलमा गएर एकैचोटि ऱ्यापो बिल्डिङ गर्नुभन्दा अगाडि अलिअलि कहिलेकाहीँ बाहिरी कम्युनिटीसँग पनि ऱ्यापो बिल्डिङ गरेर कम्तीमा आफूप्रति पोजिटिभ वातावरण बनाइयो भने मात्रै भोलिपल्ट पत्याउने पनि हुँदो रहेछ क्या। नयाँ जस्तो म जस्ता त म पातलो मान्छे छु, म्याडमले देख्नु भएको छैन, एउटा यो झुसे बाहुन केटाले के बोल्ला भन्छ पत्याउँदै त पत्याउँदैन। अब त्यो मेरो फिजिकल पर्सनालिटी त्यस्तो एट्र्याक्टिभ छैन, त्यो पहिलो चिज हो, मस्ट हो फेरि। अनि भरे बोल्दै गएपछि अलिअलि ऊबाट मात्रै मान्छेलाई लट्याउने हो मैले, गाह्रो हुन्छ सुरुमा कन्ट्रोल गर्नलाई। अनि अर्को चाहिँ म्याडमले राखेको यो आइस ब्रेक भन्नुभयो। अब मैले बुझेको आइस ब्रेक चाहिँ सभा मिटिङ बैठकहरूमा विशेषतः कोही बोल्दैन, एजेन्डा सुरु गरौँ मान्छे बोल्दै बोल्दैन, मूर्ति जस्तो बसिरहेछ। अथवा काहीँ पार्टीमा गयो, एकपटक त्यस्तो भएको थियो क्या, विद्यार्थीहरूले बियर ल्याएको रहेछ, कोही आँट गर्दैन, अनि मैले खोलिदिएर चाहिँ ग्लासमा लगाइदिएर लु खाऊ भनेर छोडिदिएँ क्या आइस ब्रेक। त्यो हिसाबले त्यसले अब सम्मेलनतिर चाहिँ आइस ब्रेक भन्दा पनि मोटिभेसन भन्ने चाहिँ अडियन्सको मोटिभेसन विथ अनयुजुअल स्टार्ट भन्दा होइन, केही ऊहरूबाट भन्दा चाहिँ ठिक हो कि, अथवा आइस ब्रेक चाहिँ कहाँनिर ठिक हुन्छ थाहा छैन। अनि यो परिचय कार्यक्रमको दिने चाहिँ एमसीले भन्दा पनि विशेषतः आयोजकहरूले चाहिँ कार्यक्रमको महत्त्वको बारेमा, कार्यक्रमको परिचयको त्यस्तो डिटेल चाहिँ उनीहरूले दिन्छन्, दिँदा ठिक हुन्छ कि या आफैले दिने हो डिटेलमा भन्ने औचित्य महत्त्वहरू। अनि यो आसन ग्रहणमा चाहिँ प्रमुख अतिथिलाई अन्तिममा बोलाउनु राम्रो कि सुरुमा? सुरुमा बोलाउँदा प्रमुख अतिथिले सबैलाई नमस्ते गर्नु पर्यो, ढोग्नु पर्यो।
सुरुमा सर।
अब अन्तिममा बोलाउन पाए चाहिँ प्रमुख अतिथिलाई सबैले सम्मान गर्थे होला, होइन? एउटा त्यो जिज्ञासा। अनि यो मायाको चिनो चाहिँ लास्टमा दिने भन्नुभएको छ। अब मान्छे बिचबिचमा कोही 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 हिँडिदिन्छन्, अब त्यसो भएपछि त फेरि त्यो मायाको चिनो त बिचबिचमा अब कतिपय ठाउँमा चाहिँ पर्फर्मेन्स सँगसँगै ठ्याक्क आएर कसैले केही पर्फर्म गर्छ, त्यहीँ चाहिँ इन्स्ट्यान्टली चाहिँ तपाईँको चाहिँ मायाको चिनो दिँदा छन्। 7-8वटा खाप्चे पो पऱ्यो होला, कसो के भयो, विज्ञ भएकोले राखेँ मैले।
सरलाई धेरै धेरै धन्यवाद। सरको जिज्ञासालाई ठ्याक्कै मैले त यो सरलाई नि हजुरको धेरै प्रश्नहरू अझै पनि अन्यलमा छन्, तर साँच्चीकै एउटा विधिवत रूपमा जानुपर्छ। जसरी मैले आज सिकाएँ नि सर, विधिवत रूपमा यो यसरी नै आइस ब्रेक अब उहाँले गर्नुहुन्न उहाँको कुरा हो के, तर सिस्टमेटिक जाँदा हजुर असल र कुशल बन्नुहुन्छ भन्ने फरक हो है। अब यहाँहरूले ठ्याक्कै मलाई सरलाई अहिले यो यति धेरै जिज्ञासालाई सरले यो हाम्रो छ नि भोलिको फ्री क्लास पब्लिक स्पिकिङको, अनि यो टिचरको क्लास सकिए सँगै तुरुन्तै चाहिँ यहाँले पब्लिक स्पिकिङमा जोइन गर्नै पर्ने यहाँका धेरै जिज्ञासाहरू त्यहीँनिर समाधान हुने देखिन्छन् के सर। किनभने यो विधिवत बोल्न जाने भन्दैमा सबै व्यक्ति उद्घोषण हुँदैन। अनि फेरि मायाको चाहिँ पहिल्यै दिने कुरो होइन नि त, निम्ता गरेर आइसकेपछि त प्रमुख अतिथि भएपछि त बस्नु पर्यो, उहाँ नै हिँडिदिनु भयो भने त अरू कार्यक्रम उद्घोषकले के गर्ने त? त्यत्रो समयसम्म आयोजना गरेको आयोजकको खर्च कसले बेहोर्छ त, होइन? त्यो त त्यति अब आयोजकले गरेको त्यो मिहिनेतलाई त कमसेकम बसेर गरिदिनु पर्यो नि। त्यो भनेको एउटा सिस्टमेटिक हो सर। यसलाई हामीले आइस ब्रेक भनेर नगर्ने मान्छेलाई तैँले गर्छु गर्दैन आफ्नो इच्छाको कुरा हो नि, तर सिस्टमेटिक जान गर्नै पर्छ। यहाँलाई सानो अब यहाँका धेरै जिज्ञासालाई चाहिँ पब्लिक स्पिकिङको अब दसैँको दक्षिणामा अलिकति घटाएर भए पनि सरले पक्कै पनि यो पब्लिक स्पिकिङको क्लास लिइदिनु हुनुहुन्छ भन्ने आशा गर्छु।
यो मात्रै होइन म्याडम, हजुरहरूको प्रोग्राम
किन त्यस पछाडि पनि सरलाई मैले त्यहाँनिर भेट्दाखेरि पनि सर त्यहाँनिर गर्दाखेरि हो यो यति बेला म्याडमले भनेको कुरा सही रहेछ भन्ने जस्तो लाग्यो भने सर हजुरलाई मैले होइन त्यहाँनिर मैले उत्तर दिनेछु, होइन होइन लागेन भने फेरि हामी फेरि यस्तै क्लास गरेर फेरि यस्तै आम्ने सामने हामी इनबक्सबाट नै आम्ने सामने नै भएर फेरि वार्तालाप पनि गरौँला होइन, भेटेर कसरी हुन्छ। किनकि त्यहाँनिर तपाईँ छिर्नुभयो भने ओहो नि मैले त धेरै कुराहरू गर्नु बाँकी छ है भन्ने पक्कै पनि महसुस गर्नुहुन्छ सर। किनकि 7 दिन त्यसै राखेको होइन कि आयोजकले कसै त्यसै 7 दिन भन्छ नि, हामीले त्यो 1 वर्षको कोर्स किन राखेका हौँ त, कन्टेन्ट किन एक दिनमा भ्याइँदैन त, त्यो यतिदेखि यति भनेर एउटा सिलेबस किन बनाएको त, त्यही केही न छ नि त्यो कारणले गर्दाखेरि हो भन्ने बुझेँ मैले सर। यहाँलाई कतिको बुझाउन सकेँ, जस्तो भए पनि चित्त बुझाउनु हुनेछ भन्ने आशा गरेको छु। यहाँका धेरै जिज्ञासा छन्, हामी त्यहाँ कनेक्सन हुन्छौँ भनेर यहाँलाई भोक मात्रै जगाइदिएको, यति मात्रै बुझ्नुहोस्, यहाँनिर यस्तो खानेकुरा रहेछ भनेर देखाइदिएको मात्रै हो है सर।
thank you.
आज योगेन्द्र सर हजुरको केही थियो?
म त यो हजुरहरूको कार्यक्रम छ नि म्याडम, हजुरहरूका यी जतिवटा छन् नि टपिक ती सबै लिने हो, ती जम्मै जम्मै कुनै नछोडी लिने हो होइन, समय मिलाएर एकदमै लोभ लाग्दा छन् है।
यो पालैसित हजुर लिनै पर्छ।
अब दिल्ली सरले पनि हात उठाइसक्नु भएको छ, सरी सरलाई धन्यवाद म्याम।
यी हाम्रो कृष्ण सरलाई देख्नु भएको छ हजुरले होइन सर? कृष्ण सरलाई देख्नु भएको छ, उहाँ पनि हेर्नु न स्टेप मारी मारी हामी सँगै पर्सि हिजो देख्नुभयो दमदार प्रस्तुति अस्ति होइन, हिजो सबै यो हाम्रा हामी सिक्ने जागरुक हाम्रा चाहना हुन पर्यो सर। यहाँ एउटा विश्वविद्यालयभित्र छिरिएको छ अनि एउटै कक्षामा एउटै विषय पढाइ हुन्न, यसमा एउटामा साइन्स पढाइ हुन्छ, एउटामा एउटा पिरियडमा चाहिँ साइन्स हुन्छ, एउटामा नेपाली, एउटामा सामाजिक, विभिन्न त्यस्तै पिरियड हुँदै हुँदै जाने हो। ल योगेन्द्र सर, हामी हेर्नु 9:26 गयो, संयोजकले नै यत्रो लामो समय अप्ठ्यारो भयो नि होइन सर?
त्यही त म्याम। हजुर हजुर, हस् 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 म्याम, अवसरको लागि धन्यवाद। अब समय धेरै लामो छ, मलाई अलिकति कुरा पनि म अलिअलि केही जानकार भएको जस्तो जस्तो लागेको भएर केही
मेरो एउटा
सही सर, मिठो है।
भनौँ जस्तो लाग्थ्यो, तर मैले चाहिँ एउटा मात्रै के बुझेको भने म्याम, यहाँ एउटा समस्या के छ भने स्वागत गीत, स्वागत मन्तव्य, अनि त्यसपछि गएर राष्ट्रिय गान, मौन धारण, यो झन्डोत्तोलन भन्छ नि, यो कहीँ कार्यक्रम अनुसार व्यक्ति अनुसार फरक फरक भएको जस्तो लाग्यो। कुन चाहिँ स्वागत गीत, स्वागत मन्तव्य, त्यसपछि गएर कार्यक्रमको उद्घाटन, मौन धारण, राष्ट्रिय गान छ, यसको सिलसिलाबार के होला त्यति मात्रै बुझ्न खोजेको मैले।
यस्तो छ सर, स्वागत पहिला, स्वागत तपाईँले मान्छे आइस घरभित्र पस्ने बित्तिकै नमस्कार गरेर स्वागत भित्र बसाल्नुहुन्छ नि होइन र? त्यस पछाडि बल्ल पानी सानी हजुरले पहिला स्वागत गीत या मन्तव्य या नाच मात्रै एउटा गर्न सक्नुहुन्छ है, तिनवटा मध्ये एउटा गर्न सक्नुहुन्छ।
कार्यक्रम के जस्तो आधिकारिक संस्थाबाट स्वागत मन्तव्य
अब तिनटै छ भने लगातार गर्नु राख्नु सक्नुभयो। त्यसपछि राष्ट्रिय गान भयो। कुनै कुनै ठाउँमा कस्तो भने मन धारण गर्नुहुन्छ वीरहरूको सम्झनामा भनेर भन्नुहुन्छ, कसैले फेरि मन प्रार्थना भन्नुहुन्छ। अब क्लबमा जानुहुन्छ भने होइन फरक हुन्छ, त्यो आफ्नो संस्थाले फरक गरे हुन्छ कि मौन धारण मौन प्रार्थना कसैले फेरि गर्दै गर्नुहुन्न कि यो आफ्नो संस्थाको आयोजक संस्थाले के भन्नुहुन्छ त्यसलाई चाहिँ गर्नु होला। अरू त्यो राष्ट्रिय गानसम्म चाहिँ लगातार हो है सर,
पूजा म्याडम,
हस् सर।
राष्ट्रिय गान लगातार हो।
पूजा म्याडम,
र दिल्लीराज सर हजुरको लास्ट है।
मेरो छोटो क्वेसन छ, यहाँ अरू सबै कुरा आयो, हामी स्वस्ति वाचन पनि गर्ने संस्कारबाट हुर्किया मान्छे, स्वस्ति वाचन यहाँ चाहिँ जोडिएन, कहाँनिर जोड्दाखेरि उपयुक्त होला, मैले त्यति जिज्ञासा राखेँ।
हजुर सर, हजुर सर,
राम्रो।
स्वस्ति वाचन त हजुरले, हजुर सर हजुरको त्यो प्रार्थना छ नि राष्ट्रिय गान,
अरू सब ठिक छ। हजुर,
राष्ट्रिय गानभन्दा पछाडितिर जोडिदिनु भयो भने राम्रो हुन्छ सर।
अगाडि जोड्ने,
मौनधारण अगाडि, राष्ट्रिय गान पछाडि। हजुर सर,
त्योभन्दा अगाडि जोड्ने कि पछाडि? पछाडि जोड्ने।
राष्ट्रिय गान त पहिला गर्नु पर्यो सर, त्यस पछाडि भगवान्लाई, पहिला राष्ट्रलाई त्यसपछि भगवान्लाई।
स्वस्ति वाचन राख्ने, स्वागत मन्तव्य हुन्छ।
हजुर सर, स्वागत मन्तव्य त अगाडि गर्नु पर्यो सर। पहिला त मान्छे आएकोलाई स्वागत, आउनुहोस् नमस्कार भन्नु, भित्र नलगेसम्म त कसरी होइन, पहिला स्वागत मन्तव्य गर्नै पर्यो, त्यस पछाडि सर।
स्वागत मन्तव्य पऱ्यो, राष्ट्रिय लगत्तै राख्ने।
ल सर, यहाँहरूलाई धेरै धेरै धन्यवाद। भोक जगाइदिएको मात्रै हो, पक्कै पनि यहाँ पब्लिक भोलि हाम्रो फ्री क्लास हुन्छ सर म्यामहरू। भोलि पब्लिक स्पिकिङ एन्ड पर्सनालिटी डेभलपमेन्टको फ्री क्लास हुन्छ 7 बजेदेखि 9 बजेसम्म। पर्सि यही टिचर डेभलपमेन्ट ट्रेनिङको चाहिँ फ्री क्लास हुन्छ 7 देखि 9 सम्म आइतबार। अनि सोमबार हामी सायद सोमबार हामी यसै नियमित क्लासमा जोडिन्छौँ र यदि अनि मङ्गलबार हामी के गर्छौँ, शुभकामना आदान प्रदान कार्यक्रम गर्छौँ। सोमबार या मङ्गलबारमा एक दिन मैले ठ्याक्कै भन्न सकेको अवस्था छैन सर, तर यसरी चाहिँ हजुर कन्टेन्टमा यसरी राख्नु होला। यहाँहरूलाई पूर्व जानकारी यतिन्जेल सुनिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। अब भने हामी छुटौँ है त सर म्यामहरू, यहाँहरूलाई शुभरात्रि, धेरै अबेला भइसकेको छ।
हस्, नमस्कार।
ल धन्यवाद सर।
शुभरात्रि सर।